नमस्ते एभ्रिवान, हेल्थ फर्स्ट पोडकास्टको नयाँ एपिसोडमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। आजको एपिसोडमा हामी बाल शल्य चिकित्साका बारेमा कुरा गर्छौँ र यो कुराकानीका लागि आज हामीसँग गेस्टका रूपमा उपस्थित हुनुहुन्छ नेपालकै वरिष्ठ बाल शल्य चिकित्सक तथा इसान बाल तथा महिला अस्पतालका executive director professor doctor RP Chaudhary. आउनुहोस्, उहाँलाई यो कार्यक्रममा स्वागत गरौँ।
सन्तान प्राप्तिका लागि वात्सल्य।
डाक्टर साहब, यहाँलाई हेल्थ फर्स्ट पडकास्टमा स्वागत छ।
हस्, धन्यवाद।
डाक्टर साहब, आज हामी डाक्टर साहबको 30 वर्षभन्दा बढी लामो अनुभव बाल शल्य चिकित्सामा, पेडियाट्रिक सर्जरीमा, यो अनुभव यहाँको एकदमै यो इनडेप्थ इन्साइटफुल इन्फर्मेसनलाई हाम्रो पडकास्ट मार्फत सेयर गर्ने, अडियन्स मार्फत सेयर गर्ने हामीले प्रयास गरेका छौँ।
स्योर।
धेरै कुरा यहाँबाट लिने प्रयास गर्छौँ र अडियन्सलाई दिने प्रयास गर्छौँ।
हजुर।
यो कार्यक्रममा म फेरि पनि यहाँलाई स्वागत गर्दै सुरुमा हामी सबैले बुझ्ने गरी पेडियाट्रिक सर्जरी, बाल शल्य चिकित्सा भनेको हामी सुन्छौँ, यो भनेको चाहिँ के हो, कति वर्षका बालबालिकालाई यहाँहरूले सर्जरी गर्ने हो, त्यो हामी जानौँ। यहाँबाट मैले सुरु गर्न चाहेँ।
ओके, धन्यवाद। यो एकदमै राम्रो प्रश्न यहाँले बाट सुरु गर्नुभयो। पेडियाट्रिक सर्जरी भनेको के हो भने नवजात शिशुदेखि भर्खर जन्मेको बच्चादेखि लिएर 18 वर्षसम्मको बालबालिकामा हुने शल्यक्रिया सम्बन्धी समस्यालाई डिल गर्ने विभागलाई पेडियाट्रिक सर्जरी भन्छन्।
ओके।
तर अहिले अब नवजात शिशु मात्रै भएन, आजकल अब जन्मिनुभन्दा पहिले आमाको गर्भावस्थामा यदि अब अल्ट्रासाउन्ड गर्दाखेरि अथवा अरू केही जाँचहरू गर्दाखेरि केही समस्या देखिन्छ, त्यसलाई चाहिँ हामी प्रिनेटल डायग्नोसिस भन्छौँ।
ओके।
जन्मिनुभन्दा आमाको गर्भमा हुँदाखेरि त्यो पनि अब आजकल अब फिटल सर्जरी पनि अब पेडियाट्रिक सर्जरीको एउटा भाग हो भनेर लिने गरेको छ।
त्यो पनि यहाँले हेर्नुहुन्छ।
हजुर हजुर।
ओके।
तर नेपालमा चाहिँ फिटल सर्जरी चाहिँ छैन। भन्नुको मतलब म अमेरिकामा 2006मा ट्रेनिङमा जाँदाखेरि आमाको गर्भमा भएको बच्चालाई झिकेर सर्जरी गरेर अनि फेरि गर्भमा राख्ने त्यसलाई, हजुर, फिटल सर्जरी भन्छ त्यसलाई।
नै राख्ने।
त्यो पनि म त्यहाँ त्यो ट्रेनिङ लिने मौका पाएको थिएँ। तर नेपालमा अलिकति त्यो विषय जटिल भएको हुनाले त्यसो चाहिँ गर्न सकेका छैनौँ। सो तर अहिले चाहिँ के छ भने पेट चिरेर आमाको पाठेघर चिरेर गर्ने होइन कि आजकल अब दूरबिनले फिटोस्कोप भन्छन्, जसरी कि ल्याप्रोस्कोप हजुरले सुन्नुभयो होला, छिद्र सानो सानो प्वाल गरेर जुन पेटको सर्जरी गरेछ, त्यस्तै बच्चाको फिटसको सर्जरी पनि दूरबिनले गर्ने, त्यसलाई फिटोस्कोपिक सर्जरी भन्छ।
हो।
सो त्यो कुरो पनि पेडियाट्रिक सर्जरी अन्तर्गतै आउँछ।
त्यो पनि सुरु भइसक्यो।
हजुर हजुर, धेरै भइसक्यो।
त्यो चाहिँ सुन्दा चाहिँ अनौठो हो नि, होइन डाक्टर साहब?
एकदम अनौठो हो, तर त्यो चाहिँ अब अभियसली त्यो हाई रिस्क सर्जरी हो, त्यसको आफ्नै। तर कतिपय सर्जरी यस्तो छ कि गर्नुपर्ने अवस्था कस्तो हुन्छ, त्यो गरेनौँ भने हामी उसको बच्चाको किडनी बिग्रिन्छ, बच्चाको ज्यान जान सक्छ, बच्चाको उसको भनौँ न फोक्सोको वृद्धि विकास हुँदैन, उसको आन्द्राको विकास हुँदैन। त्यस्तो केसहरूमा नगरी नहुने केसमा यदि आमाको गर्भावस्थामा गऱ्यो भने त्यसले चाहिँ बच्चाको जुन त्यसबाट हुने समस्या, जन्मेपछि हुन सक्ने समस्याहरू कम भएर जान्छ।
ओके, निकै इन्ट्रेस्टिङ कुरा र निकै फाइदाजनक पनि हुन्छ।
हजुर हो, डेफिनेटली। अब यो त अहिले मेडिकल साइन्स त इभल्भिङ हो नि।
हो,
अब जे चाहिँ 20 वर्ष पहिले नेपालमा थिएन त्यो कुरो यहाँ आइसक्यो।
आइसक्यो।
जसरी ल्याप्रोस्कोपी सर्जरी थिएन, लास्ट 10 वर्षदेखि पिडियाट्रिक ल्याप्रोस्कोपी सर्जरी आइसकेको छ। त्यस्तै फिटल सर्जरी पनि अब मेरो चाहिँ एउटा चाहना छ कि नेपालमा सुरु गरौँ होस् भनेर चाहिँ इच्छा चाहिँ छ। हेरौँ के गर्न सकिन्छ।
हजुर, यहाँको चाहना पुरा होस्, हामी पनि त्यो चाहन्छौँ।
हस्, thank you.
अब म वान बाई वान गरेर यहाँको यो 30 वर्षभन्दा बढी लामो अनुभव, झन्डै 31 वर्षभन्दा बढी भइसकेको छ यहाँले बाल शल्य चिकित्सामा सेवा दिइरहनु भएको। मलाई लाग्छ यहाँले उपचार गर्नुभएका बच्चाहरू अहिले एडल्ट भएर यहाँलाई भेट्न आउँछन् होला पक्कै पनि।
यस, अब म 2052 सालमा कान्ति बाल अस्पतालमा मेरो पहिलो पोस्टिङ भएको थियो।
2052मा।
52 सालमा, सो ठ्याक्कै 30 वर्ष भयो।
हजुर।
अनि त्योभन्दा 1-1.5 वर्ष अगाडि म कलकत्तामा त्यही एमबिबिएस पश्चात चाहिँ त्यहाँ पनि पेडियाट्रिक सर्जरी र जेनरल सर्जरीमा मैले सिनियर हाउस अफिसर पोस्टमा काम गरेका थिएँ। सो 31 वर्ष, 32 वर्ष अब हुन लाग्यो भने भन्न मिल्छ अल टुगेदर। सो मेरो आफ्नो करियरको 1-1.5 वर्ष इन्डियामा र नेपालमा गरेर ठ्याक्कै 31 प्लस वर्षदेखि म पेडियाट्रिक सर्जरी विषयमै कार्यरत छु।
अब अलिकति हामी यहाँको पेडियाट्रिक सर्जरीको जर्नीतर्फ पनि जान्छौँ। यहाँले 2052 सालमा कान्ति बाल हस्पिटलबाट आफ्नो करियर सुरु गर्नुभयो। अब त्यो बेलामा यहाँले शल्यक्रिया गर्दा र अहिले शल्यक्रिया गर्दा टेक्नोलोजीको हिसाबले, समस्याको हिसाबले, सङ्ख्याको हिसाबले के फरक पाउनुहुन्छ?
एकदमै एकदमै फरक छ।
कस्तो थियो त्यो बेलामा?
के छ भने अब म सुरु 52 सालमा जोइन गर्दाखेरि त्यो बेला 3जना पिडियाट्रिक सर्जन कान्ति बाल अस्पतालमा कार्यरत हुनुहुन्थ्यो।
यहाँ सहित?
यहाँ म बाहेक।
ए, ओके।
म बाहेक। सो उहाँहरू पनि पिडियाट्रिक सर्जरी विषयमै एज सच पढेको होइन, एडल्टको general surgery plus training in pediatric surgery। आजभन्दा 30 वर्ष पहिले मोरलेस धेरै कन्ट्रिजमा त्यस्तै अवस्था थियो। त्यस पश्चात चाहिँ म चाहिँ अब इन्डियामा हुँदाखेरि मुटुको सर्जन बन्छु भनेर मेरो इच्छा थियो।
ओके।
तर लोकसेवा दिएपछि मेरो फर्स्ट पोस्टिङ कान्ति बाल अस्पताल हुँदाखेरि मलाई लाग्यो कि अब त्यहाँ धेरै मान्छे पनि छैन, देशमा 3जना पिडियाट्रिक सर्जन छन्। त्यसपछि पिडियाट्रिक सर्जरी बच्चाको पपुलेसन कुरा गर्नुहुन्छ भने नवजात शिशुदेखि लिएर 18 वर्षसम्म लिनुहुन्छ भने अहिले पनि 40% पपुलेसन पेडियाट्रिक र एडोलेसेन्ट पपुलेसनमा आउँछ।
यही ग्रुपमा पर्छ।
त्यो त धेरै ह्युज हो नि, 40% त धेरै हो।
धेरै।
सो त्यो बेला चाहिँ अब त्यही कान्तिमा बसेर म मेडिकल अफिसरको रूपमा जोइन गरेँ। त्यसपछि पेडियाट्रिक सर्जरी रजिस्ट्रार भएँ। त्यसपछि बिचमै पढ्न म बङ्गलादेश गएँ अनि त्यहाँबाट एमएस पेडियाट्रिक सर्जरी नेपालको पहिलो म क्वालिफाइड पेडियाट्रिक सर्जन हो।
ओके।
सो अनि त्यसपछि फेरि कान्तिमै पोस्टिङ मेरो दरबन्दी छँदै थियो, सो गऱ्यौँ। र त्यो बेलाको अवस्था हेर्दाखेरि र अहिलेको 30 वर्ष पश्चात धेरै फरक छ। मान्छेहरूको अवेरनेस थिएन, मिडियाको यहाँ जस्तो मिडियाको भनौँ पहुँच पनि थिएन मान्छेलाई 30 वर्ष अगाडि।
थिएन।
यो के हो पेडियाट्रिक सर्जरी म पढेर आउँदाखेरि यहाँ मिडियामा म जान्थेँ, धेरै टेलिभिजनमा जान्थेँ, धेरै रेडियोमा जान्थेँ। अनि साथीहरूले अब पेडियाट्रिक सर्जरीको बारेमा केही भन्दाखेरि पेडियाट्रिक सर्जरी पनि विषय हो भनेर भन्नुहुन्थ्यो। सो त्यस्तो अवस्थाबाट गएर म टिभीमा यो यसोहरू बच्चाको यस्तो हुन्छ यस्तो हुन्छ सबै। अनि म त्यो बेलाको न्याम्समा वीर हस्पिटलमा म कान्ति बाल अस्पतालबाट वीरमा गएर म पढाउँथेँ त्यहाँको एमएस जेनरल सर्जरी रेजिडेन्टलाई, सो that उनीहरूले पनि थाहा पाओस् कि पेडियाट्रिक सर्जरी के हो, यसमा के हो। धेरै फरक हो, because के हुन्छ भने यो बच्चाहरू ठुलोको सानो रूप चाहिँ होइन, भन्नुको मतलब त्यो उनीहरू बनावटी रूपमा फरक हुन्छन् ठुलोभन्दा, मानसिक रूपमा फरक हुन्छन् अनि फिजियोलोजिकल हिसाबले पनि फरक हुन्छन्।
ओके।
यो सो त्यसले गर्दा चाहिँ हामी के ठान्छौँ अथवा त्यो बेला के ठान्थ्यो भने ए जेनरल सर्जनहरूले पनि पिडियाट्रिक सर्जरी गरिहाल्छ नि भन्दाखेरि सकिहाल्छन्, अफकोर्स गर्थ्यो पनि।
गरिहाल्छ नि, गर्न सकिहाल्छ नि।
किन त्यो बेलामा कान्तिमा नेपालको एकमात्र कान्ति बाल अस्पताल सरकारी लेभलमा बाल अस्पताल थियो। अहिले पनि त्यस्तै अवस्था छ। प्रादेशिक संरचनामा गइसकेपछि पनि धेरैचोटि म स्वास्थ्य मन्त्रीको स्तरबाट भन्दाखेरि एटलिस्ट एउटा प्रदेशमा एउटा सरकारी बाल अस्पताल हुनु पर्यो। तर यो देशमा त यहाँलाई थाहा छँदैछ नि, सबैलाई आफ्नो पद जोगाउनु छ, पद लिनु छ, पैसा कमाउनु छ, त्यसमै हो। Anyway, so coming to the point, अब पेडियाट्रिक्स धेरै फरक थियो। त्यो बेला टेक्नोलोजीको कुरो एकदमै टेक्नोलोजीहरू लेटेस्ट टेक्नोलोजीहरू थिएन। त्यस्तै ह्युमन रिसोर्सेसमा पनि मैले भनिहालेँ, म आउँदाखेरि पढेर आउँदाखेरि अब कान्तिमा झन् त्यो बेला तिन होइन दुईजना पेडियाट्रिक सर्जन मात्रै हुनुहुन्थ्यो।
एकदम कम थियो।
अनि त्यसपछि म तेस्रो त्यहाँ भएँ। अनि अब दुई दुई वर्षको वेटिङ लिस्ट हुन्थ्यो सर्जरीको, प्लान्ड सर्जरीको त्यहाँ। अनि अब एउटा केही हर्निया गर्नु पर्यो भने महाकालीबाट पनि कान्तिमा आउने, पूर्व मेचीबाट पनि कान्तिमा आउने, त्यो विकल्पै थिएन।
कान्तिमै आउने, अर्को विकल्पै थिएन।
अब ओभर the years अब के छ भने डेफिनेटली अहिले अब जुन मैले अघि पनि कुरा गरेँ ल्याप्रोस्कोपी, अब पेट नचिरेको, पहिले त्यो बेला चाहिँ 100% जे पनि सर्जरी गर्नु पऱ्यो भने पेट चिरेरै गर्नु पर्थ्यो।
चिरेर।
अनि अहिले चाहिँ अब पिडियाट्रिक ल्याप्रोस्कोपी सर्जरी आइसकेको छ। जसरी कि अब म त पिडियाट्रिक युरोलोजिस्ट पनि हो, त्यसले गर्दा अब कुनै बच्चाको आमाको गर्भमै किडनी सुन्निएको छ, बच्चाको किडनी सुन्निएको छ भने त्यो जन्मिने बित्तिकै हामी त्यसको सर्जरी गर्न सक्छौँ 2-4 दिनमै।
ओके।
अब जब त्यो चाहिँ अब के हो भने अब यहाँहरूको पनि मिडियाको पहुँच पनि भएको छन्। अहिले हामी मेडिकल जर्नलिजम धेरै स्ट्रङ भएर नेपालमा आएको छ।
हजुर।
सो त्यो श्रेय यहाँहरूले पनि पक्कै जान्छ। त्यसले गर्दा प्यारेन्ट्सहरू पनि अलिकति अवेर भएको छन्। अब 20 हप्ताको गर्भावस्थामा भिडियो अल्ट्रासाउन्ड गऱ्यो भने धेरै कुरो चाहिँ पत्ता लगाउन सकिन्छ, हुनेवाला बच्चालाई के के प्रब्लम छ भनेर। अनि त्यो भएपछि बच्चा जन्मिनुभन्दा पहिले नै भनौँ न अब प्यारेन्ट्सहरू, हुनेवाला प्यारेन्ट्सहरू आएर अहिले चाहिँ त्यो प्रिनेटल काउन्सिलिङ गर्न आउनुहुन्छ, जुन चाहिँ त्यो बेला चाहिँ 30 वर्ष अगाडि सम्भवै थिएन, कुरा पनि गरिँदैन थियो अनि भन्ने त कुरै।
पहिला थिएन। हो।
सो अब आजकल फेरि अर्को चाहिँ प्यारेन्टिङ मान्छेहरू एजुकेटेड भएपछि एउटादेखि दुईवटा बच्चा जन्माउँछन्, म्याक्सिमम् दुईवटा हो।
हो। म्याक्सिमम दुईटा।
अब जबकि पहिले आजभन्दा पनि 30-40 वर्ष भन्नुहुन्छ भने पपुलेसन भनौँ फर्टिलिटी रेट बच्चा प्रोडक्सन अब त्यो पनि रेट चाहिँ बढी थियो। सो त्यसले गर्दा अनि केसहरू पनि ढिलो आउने, मान्छेलाई अवेरनेस नभएपछि त्यो प्राइमेरी एड भनौँ न फर्स्ट एड पनि त्यति राम्ररी नभइकन बिरामीहरू आउँदा आउँदा बाटोमै कति नवजात शिशुहरू टाइममै उपचार भएको त्यो बच्चाको राम्रो रिजल्ट हुन्थ्यो, त्यो बच्चाहरू ज्यान गएको पनि देखिएको छु। ढिलो आएको कारणले गर्दा विभिन्न किसिमका समस्याहरू भोग्नु परेको थियो, त्यस्तो चाहिँ अवस्था थियो। र अहिले चाहिँ अब भनौँ न म त्यस कान्तिमा बाल हुँदाखेरि नै इशान बाल तथा महिला अस्पताल जहाँ चाहिँ अहिले म फुल टाइम चाहिँ प्रमुख बाल शल्य चिकित्सकको रूपमा कार्यरत छु, त्यो 52 सालमै त्यहाँ पनि सुरु भएको थियो, नेपालको पहिलो निजी बाल अस्पताल।
ओके।
सो एउटा अल्टरनेटिभ त्यो आयो। त्यसपछि अहिले देशभरि त अब विभिन्न काठमाडौँमै कति बाल अस्पताल छ, काठमाडौँ बाहिर छन्। सो हस्पिटलको सङ्ख्या पनि पहिलेभन्दा धेरै बढेको छ। सरकारी लेभलमा त मैले अघि पनि भने कान्ति बाहेक बाल अस्पताल छँदै छैन, जुन चाहिँ एकदमै तर अब प्रादेशिक अस्पताल, मेडिकल कलेजेसहरू पनि त्यो बेला Tribhuvan University teaching hospital मात्रै एउटा मेडिकल कलेज थियो त्यो बेलामा।
हो।
अहिले त अब 22-23वटा भइसकेका छन् सरकारीदेखि लिएर अब मेचीदेखि महाकालीसम्म। सो त्यो कुरो धेरै डेभलप भएको छ। टेक्नोलोजी पनि पहिलेको तुलनामा जुन कुरो अब सपोज कुनै बच्चाको उसको पिसाबको नलीमा पर्दा छ भने त्यसलाई पेट चिरेर अपरेसन गर्थ्यौँ, अहिले हामी दूरबिनले गर्छौँ। सो धेरै कुरो अगाडि बढिरहेको छ। रह्यो अब हाम्रो यो त्यो बेलामा नेप्लिज एसोसिएसन अफ पेडियाट्रिक सर्जन्सको कुनै सोसाइटी थिएन, अनि त्यो 3जना हुने त्यो।
थिएन। सर्जन त जम्मा 3 जना हुनुहुन्थ्यो।
सो अहिले चाहिँ अब हाम्रो Nepalese association paediatric surgical society पनि खुल्या छ, म त्यसको इमिडिएट पास्ट प्रेसिडेन्ट पनि हो। सो अहिले चाहिँ 32 जना जति टोटल।
त्यसमा कतिजना हुनुहुन्छ अहिले? ओके।
सो त्यसमा पनि म्याक्सिमम् चाहिँ मलाई लाग्छ 20-22 जना त काठमाडौँमा मात्रै छन्, फेरिमा पनि। तर अहिले चाहिँ डेभलप भएको छ। पूर्वमा पनि तपाईँको विराटनगरमा छ, के भन्छ धरानमा छ, वीरगन्जमा छ, पश्चिममा चाहिँ नेपालगञ्जमा, बुटवलमा। सो अहिले पहिलेभन्दा त इम्प्रुभ भएको छ
पक्कै पनि। भनेपछि डाक्टर साहब, अब सामान्यतया यहाँले भनिसक्नु भएको छ, शल्य चिकित्सक भनिसकेपछि एडल्टको शल्य चिकित्सक र बच्चाको शल्य चिकित्सकमा के फरक हुन्छ र? यहाँले अघि भन्नुभयो बच्चा भनेको ठुलो मान्छेको स्वरूप चाहिँ होइन भनेर, त्यो भनेको चाहिँ के हो र बाल शल्य चिकित्सक र अन्य शल्य चिकित्सकमा के फरक हुन्छ?
पक्कै। एकदमै। अब के हो भने अब जसरी कि म फर इक्जाम्पल म अब न्युनेटल सर्जनको हैसियतले भर्खर 1 घन्टा जन्मेको बच्चाको अपरेसन गर्छु। सो इमेजिन गर्नुहोस् भर्खर जन्मेको बच्चा ऊ कति हुन्छ, 3 केजीको होला, 2.5 केजी होला, अझ केही प्रब्लम छैन अझ कम वेटको पनि हुन्छ।
3 केजी, 2 2.5 केजी कम होला
सो त्यो बच्चालाई ह्यान्डल गर्नको लागि तपाईँको त्यो स्किल, तपाईँको एजुकेसन पनि त्यो हिसाबको हुनु पर्यो, तपाईँको स्किल पनि त्यही हिसाबको डेभलप भएको हुनु पर्यो, एक्सपिरियन्स पनि हुनु पर्यो र last but most important team work चाहिँ एकदमै जरुरी छ।
चाहियो।
सपोज कुनै अब भर्खर जन्मेको बच्चालाई अपरेसन गर्नु पर्यो भने टिस्यु ह्यान्डलिङ, अब यो एक दिनको बच्चाको सपोज मलाई आन्द्राको सर्जरी गर्ने छ अथवा उसको पेसाबको पाइपमा चाहिँ पर्दाको रहेछ भने अब उसलाई बेहोस पार्नु पर्यो।
अनि भनौँ न, त्यो बच्चालाई फेरि भर्खर जन्मेको बच्चा भए पनि 6 घन्टा खाली पेट हुनुपर्छ। आमा बुवा त भर्खर जन्मेको बच्चालाई दुध खुवाउनु हुँदैन भनेपछि खुवाइहाल्छन्।
दुध खुवाइहाल्छन्।
खुवाउनु हुँदैन भन्दाखेरि मुटुमाथि ढुङ्गा राखेर बोले जस्तो हुन्छ उहाँहरूको लागि पनि, त्यो भयो। सो अब त्यस्तो बच्चाको सर्जरी, फेरि अपरेसन थिएटर पनि तपाईँको एडल्टको भन्दा फरक हुन्छ। उसको टेम्परेचर चाहिँ 28 डिग्री सेल्सियस हुनुपर्छ। त्यसमा हामीले पसिना छुटिरहेको हुन्छ।
ओके, फिक्स्ड हुनु पर्यो त्यो चाहिँ।
तर किनकि यस, फिक्स हुनु पऱ्यो, चिसो हुनु भएन। प्रायः जसो ठुलोको सर्जरीमा अपरेसन थिएटर चिसो बनाइया हुन्छ, तर हामी नवजात शिशुको सर्जरी गर्दाखेरि त्यो चाहिँ वार्म, बच्चालाई चिसो हुनु भएन, किनकि हाइपोथर्मिया भन्छन् चिसो हुनेलाई।
ओके।
त्यो चाहिँ भयो भने बच्चा टेबलमै ज्यान जान सक्छ।
ओके।
सो बच्चाको टेम्परेचर मेन्टेन हुनुपर्छ। उसको 3 केजीको बच्चा छ भने त्यही हिसाबले उसको तताएको हामी फ्लुइड पनि, सलाइन पनि दिन्छौँ। उसको अब लिभर पनि त्यति डेभलप भएको हुँदैन, मृगौला डेभलप भएको हुँदैन, फोक्सो डेभलप भएको हुँदैन।
भइसक्यो हुन्न।
सो उनीहरूलाई दिने फ्लुइडको पनि एकदमै क्यालकुलेट गरेर 3 केजी बच्चालाई कति एमएल फ्लुइड दिने हो भने त्यस्तो हुन्छ। सर्जरी गर्दा पनि अब एडल्टको सर्जरी जस्तो ब्लड लस अलिअलि भए पनि केही फरक पर्दैन भने बच्चामा हुँदैन, किनकि बच्चामा उसको ठुलो मान्छेको 5 लिटर शरीरमा रगत हुन्छ भने त्यो बच्चाको 250 एमएल, 200 एमएल हुन्छ। सो अलिकति पनि ब्लड लस 10% पनि लस भयो भने त टोलरेटै गर्न सक्दैन।
लस भयो।
त्यस्तै अब सर्जरी गर्दाखेरि अब बेहोस गर्ने डक्टरको पनि बच्चाको बेहोस गर्ने डक्टर हुनुपर्छ। त्यो ठुलोलाई गर्ने बच्चाले बेहोस पर्दाखेरि श्वास नलीमा पाइपै छिराउन सक्दैनन् ठुलोको एनास्थेसियोलोजिस्टहरूले। सो पेडियाट्रिक एनास्थेसियोलोजिस्टको आवश्यकता छ। त्यस्तै अब नर्सिङ्सहरू, अब यो देशमा हजुरलाई थाहा छँदैछ, नर्सिङ स्टाफको क्राइसिस छ।
हो।
सब अब वेस्टर्न कन्ट्रिज, मिडल इस्टमा ड्रेन भइरहेछ, ब्रेन ड्रेन भइरहेछ। सो त्यो पनि अब उहाँहरूलाई ट्रेन गर्नमै 6 महिना एक वर्ष लाग्छ।
टाइम लाग्छ।
सो ट्रेन नर्सिङ स्टाफ चाहियो। तपाईँ सर्जरी गर्नुहुन्छ भने सर्जरी पछि राख्नेको पोस्ट अपरेटिभ वार्ड अथवा आइसियु, जुन नियोनेटल इन्टेन्सिभ केयर युनिट भन्छौँ, पेडियाट्रिक इन्टेन्सिभ, त्यसमा पनि ट्रेन्ड स्टाफ चाहियो। त्यहाँको पनि टेम्परेचर एकदमै मेन्टेन हुनुपर्छ, बच्चाको नर्मल कम्फर्टेबल टेम्परेचर 28देखि 30सम्म। सो यो त्यसैले गर्दा चाहिँ यो एडल्टको भन्दा टोटली फरक हो यिनीहरूको। एउटा बच्चाको नसा पाउन पनि हाम्रो पो नसा देख्छन्, बच्चाहरूको नसा देख्दै देख्दै देख्दैन, भेटाए पनि मसिनो हुन्छ, एकछिनमै बिग्रिहाल्छन्।
गाह्रो छ। हो।
सो त्यो च्यालेन्ज हो। अनि फेरि उनीहरूको अब के हुन्छ, शरीरको टेम्परेचर पनि मेन्टेन गरेन भने तुरन्तै चिसो भएर ज्यान जान्छ। त्यस्तै अब उनीहरूको अब रिकभरी पिरियड भनौँ, अपरेसन गरिसकेपछि खुवाउन पाउँदैन, हामी खुवाउन दिन नमिल्ने केस पनि हुन्छन्। त्यस्तोमा 2 दिन, 3 दिन, 4 दिन, 5 दिनसम्म उसलाई खाली पेटै राख्नुपर्छ।
के खुवाउने त त्यो बेलामा बच्चालाई?
त्यो भने अब जस्ट सलाइन दिने हो।
ओहो।
अनि तर अलिकति लामो समयसम्म हुने हो भने हामी टोटल प्यारेन्टरल न्युट्रिसन टिपिएन भन्छन्, त्यसमा चाहिँ पोषण पदार्थहरू हुन्छ, सलाइनकै रूपमै हुन्छ त्यो।
हुन्छ। ए।
त्यो दियो भने उसलाई चाहिने इनर्जीहरू, क्यालोरीहरू चाहिँ पुगिरहेको हुन्छन्। सो एकदमै फरक छ त्यो भए। सो मलाई त्यही अघि मैले कुरा गरिरहेको थिएँ, कान्तिमा हुँदाखेरि त्यो बेलामा मुटुको सर्जरी पढ्ने भने यहाँ हेर्दाखेरि नेपालमा पेडियाट्रिक सर्जनै छैन। पेडियाट्रिक सर्जरी मलाई त्यहाँ काम गर्दा गर्दै 4 वर्ष काम गर्दाखेरि त्यसपछि लाग्यो कि बरु पेडियाट्रिक सर्जरी नै पढ्नुपर्छ, अनि आवश्यक छ पनि, अनि इन्ट्रेस्ट पनि डेभलप हुन लाग्यो।
आवश्यक छ यो।
अनि गरेर आइसकेपछि 2004मा म बङ्गलादेशबाट फर्किया हो। अलमोस्ट 22 वर्ष भइ पनि सक्यो अहिले पनि। सो अहिलेसम्म टिल डेट चाहिँ I'm enjoying, मलाई पछाडि फर्केर हेर्नु परेको चाहिँ छैन।
परेको छैन।
अनि सबभन्दा इम्पोर्टेन्ट कुरो के हुन्छ भने तपाईँको एउटा अब अफकोर्स डेडिकेसन चाहिन्छ, प्यासन चाहिन्छ, you got to be hard working है।
एक्ज्याक्टली।
अनि त्यो चाहिँ यो तिनवटा कुरो जोसँग छ भने definitely you will achieve your goals जस्तो लाग्छ।
हो, एकदमै एकदमै सही कुरा भन्नुभयो डाक्टर साहबले।
सो हजुर। अनि अर्को कुरो चाहिँ म पेडियाट्रिक सर्जरी पढ्न जाँदाखेरि मेरो सरले जुन त्यो बेला कान्तिमा हुनु, किन पढ्न लागेको यो पेडियाट्रिक सर्जरीमा रिजल्टहरू पनि राम्रो हुँदैन, मान्छेहरू पनि पेडियाट्रिक सर्जरी गराउन चाहँदैनन्, प्राइभेट प्र्याक्टिस त्यो बेला पनि त प्राइभेट प्र्याक्टिससँग जोड थियो, प्राइभेट प्र्याक्टिस पनि खासै हुँदैन भनेर कुरा हुन्थ्यो। तर अब मलाई के लाग्यो भने 4 वर्षमा कान्तिमा काम गरेपछि त्यो पेडियाट्रिक सर्जरी पढेर आएपछि अब हेर्नुहोस् अहिले अब यहाँहरूलाई थाहा छँदैछ, I am considered Nepal's one of the best pediatric surgeon till date.
हो, No doubt.
So त्यो चाहिँ अब त्यसै एचिभ भएको होइन। अनि फिल प्राउड, म अमेरिका गएँ त्यो बेला मेरो वाइफले फोन गरेर भन्थ्यो नफर्केर फर्केर नआइज, उतै बस, हामीहरू पनि मेरो छोराछोरी पनि सानै सानै थियो तिनीहरू। त्यो बेला मेरो वाइफले भन्छ कि होइन उतै बस, हामी पनि आउँछ। त्यही अहिले क्रेज त त्यो बेला पनि त्यही थियो।
हो,
म अपर्च्युनिटी पनि पाएको थिएँ, तर मलाई लाग्यो होइन, I think देशमै किन गर्नुपर्छ भनेर आएँ, राम्रै गरिरहेको छु।
आफ्नै देशमा केही गर्नुपर्छ। राम्रो, धेरै राम्रो गरिरहनु भएको छ नि डाक्टर साहबले। डाक्टर साहब, अब मलाई अलिकति जान्न मन लागेको, त्यो सानो सानो बच्चा यहाँले भन्नुभयो जन्मेको 1 घन्टामै हामी सर्जरी गर्छौँ भनेर, त्यो सानो बच्चा हामीलाई त छुन पनि डर लाग्छ, छोयो भने पनि उनीहरूमा दाग बस्छ कि अथवा केही बिग्रिन्छ कि कतै चोटै लागिहाल्छ कि भन्ने लाग्छ।
डेफिनेटली।
त्यो बच्चामा त्यो छुरी, छुरा, चक्कु होइन, नाइफ चलाउन चाहिँ कतिको गाह्रो हुन्छ?
चक्कु, नाइफ, सर्जिकल नाइफ भन्छ।
यहाँहरूले त्यो बेलामा के सोच्नुहुन्छ?
अफकोर्स यो महाभारतमा भन्छ नि, अब अर्जुनले त्यो माछाको हेर्दाखेरि माछाको आँखामा मात्रै कन्सन्ट्रेट गरेको थियो भनेर, अरू वरिपरि त्यहाँ नहेरिकन।
केही पनि नहेर्ने।
सो के हुन्छ भने हाम्रो ट्रेनिङको पिरियडमा पनि, पिडियाट्रिक सर्जरीको रेजिडेन्सीमा ट्रेनिङमा पनि हामीलाई त्यही सिकाउँछन् कि अब रोग के छ, के सर्जरी गर्ने हो, त्यसमै फोकस गर्ने हो। अनि तर अब अघि पनि भने जस्तै अब ठुलोमा के हुन्छ भने काट्ने बित्तिकै अलिक ब्लड लस भए पनि के हामीले चाहिँ बच्चामा, भर्खर जन्मेको बच्चामा उसको ब्लड यति कम हुन्छ, हामी काट्दाखेरि पनि कटरी युज गर्छौँ सो that उसको ब्लड लस नहोस्।
ए ओके,
अनि अब उसको सपोज जुन भागको आन्द्राको सर्जरी गर्नु छ भने आन्द्रा पनि ठुलो मान्छेको सपोज 2 सेन्टिमिटर मोटो हुन्छ भने उसको चाहिँ आधा आधा हाफ सेन्टिमिटर हुन्छ।
सानो हो,
सो त्यो सर्जरी पनि त्यसैले गर्दा यसमा डिग्री त इम्पोर्टेन्ट छँदैछ, स्किल इम्पोर्टेन्ट छ, एक्सपिरियन्स पनि फरक पर्छ।
फरक पर्छ।
एउटा भने एक्सपिरियन्स पिडियाट्रिक सर्जनले सर्जरी गर्नु र एउटा भर्खरको पास आउट पिडियाट्रिक सर्जनले गर्नु धेरै फरक हुन्छ। सो एक्सपिरियन्सले पनि फरक पर्छ। अनि जसरी अब क्रिकेट कतिको हेर्नुहुन्छ यहाँले, क्रिकेटमा के भन्छ भने टेक्निकली साउन्ड ब्याट्सम्यानले राम्रो राम्रो ब्याट्सम्यान गनिन्छ, खालि रन बनाउनेले मात्रै होइन, टेक्निकली पनि राम्रो। सो सर्जरीमा पनि त्यस्तै छ, technically you have to be very sound, skill पनि एकदम फाइन स्किल हुनु पऱ्यो, अनि पो रिजल्ट राम्रो हुन्छ नि डेफिनेटली।
हुनु पर्यो। यहाँहरूले त्यो नरम कडा भन्ने यताउति केही हेर्नुहुन्न, यो बिरामी हो यसलाई ठिक पार्नुपर्छ।
यस, त्यो चाहिँ किनकि सर्जरी गर्दाखेरि जब बिरामीको ड्रेप गरिसकेपछि हाम्रो फोकस त्यो एरियामा मात्रै हुन्छ, बाँकी कुरोहरू अब हाम्रो एनास्थेसियोलोजिस्टहरूले अरू पार्ट चाहिँ उसको हार्ट रेट कति छ, ब्लड प्रेसर कति छ, अरू अरू कुरोहरू, उसको टेम्परेचर के छ, सबै कुरोहरू टेक केयर उहाँहरूले गर्नुहुन्छ।
सबै हेर्नुहुन्छ।
हाम्रो चाहिँ फोकस चाहिँ अब अथवा सर्जिकल टिमको फोकस चाहिँ सर्जरी गर्नेमा मात्रै हुन्छ।
सर्जरीमा मात्रै हुन्छ। डाक्टर साहब, अब यहाँले चाहिँ यति लामो अनुभवमा यो बच्चाहरूमा धेरै जसो सर्जरी गर्न पर्ने अवस्था चाहिँ कुन हो, रोग अथवा समस्या के हो?
अब यसमा यस्तो हुन्छ कल्पनाजी कि डिपेन्ड गर्छ कि तपाईँ कुन लेभलको सर्जन हुनुहुन्छ। सपोज एउटा जिल्ला अब अथवा मेडिकल कलेजमा जुन एउटा पिडियाट्रिक सर्जन हुनुहुन्छ भने उहाँले हेर्ने हर्निया, हाइड्रोसिल, अन्डकोष नझरेको, एपेन्डिसाइटिस, त्यो केसहरू कमन हो बच्चाहरूमा पनि। मान्छेलाई के थिङ्किङ छ कि बच्चाहरूलाई एपेन्डिसाइटिस हुँदै हुँदैन भनेर त्यस्तो चाहिँ छ, तर त्यो चाहिँ होइन। अब म त अब भनौँ न अब 31 वर्षको अनुभव, यति एक्सपिरियन्स भइसकेपछि म कहाँ नेपालमा, नेपालको अल भनौँ न जिल्लाबाट अथवा प्रदेशबाट जटिलभन्दा जटिल सर्जरीहरू म कहाँ आउँछ। Not only Nepal, अब हजुरले पनि लास्ट टाइम पनि सायद कभर गर्नु होला, इन्डियाबाट पनि आएर हामी नेपालीहरू म्याक्सिमम् इन्डियामा जान्छौँ, इन्डियाबाट आएर मसँग अपरेसन गराएर गएको छ।
Yeah.
अहिले रिसेन्टली तपाईँको दुबईबाट आएर अपरेसन गराएर गयो, बङ्गलादेशबाट गयो, युके एनआरएनहरू जुन छन् उहाँहरू युके, युएसए तिनीहरू उहाँहरू पनि आएर, किनकि नेपालमा आयो भने आफ्नो सस्तो पनि हुन्छ प्राइभेटमा गरे पनि, अनि तर अलिकति टाइम पनि इन्डियामा अब सरी अमेरिका, युके, इभन अस्ट्रेलियामा टाइम लिनै गाह्रो, एक एक वर्ष डेढ डेढ वर्ष।
Okay. Time लिनै गाह्रो छ।
तपाईँ पिडियाट्रिक सर्जनसँग एपोइन्टमेन्ट त्यसरी पाउनु नै हुन्न। तपाईँ जिपीलाई देखाउनु, जिपीले हेर्छ, उसले गर्छन्, उसलाई लाग्यो भने मात्रै तपाईँले रेफर गर्छ, रेफर गरेपछि एपोइन्टमेन्ट लिनु पऱ्यो। सो त्यो ह्यासलबाट जोगिनको लागि उहाँहरू नेपालमा अब स्किलफुल कहाँ छ, कहाँ राम्रो छ भनेर उहाँहरू इसानमा आएर गराउनुहुन्छ। सो त्यो डेफिनेटली चाहिँ यो फरक चाहिँ परिहाल्छन्, अब एक्सपिरियन्सले गर्दा पनि, सेटअपले गर्दा पनि। अर्को कुरो अब लेसो अब नयाँ सरकार बन्दैछ, मेडिकल टुरिज्मलाई हामीले प्रायोरिटाइज गर्नुपर्छ। अहिले जसरी अब इन्डियाको बङ्गलादेशसँग रिलेसन राम्रो छैन, इन्डियाको पाकिस्तानसँग छैन।
छैन।
सो त्यो बङ्गलादेशी र इन्डियन पाकिस्तानी पेसेन्टहरूलाई यदि हामी टेक केयर गर्न सक्यो भने नेपालमा एउटा मेडिकल टुरिज्म, हामी सार्क कन्ट्रिजको कुरा म गरिरहेको छु, अरू कन्ट्री पनि होलान्, इभन राम्रो सुविधा दियो भने अहिले चाहिँ इन्डिया यो मेडिकल टुरिज्मको हब बनिरहेछ।
ओके। हो।
मिडल इस्टबाट आउँछन्, कहाँ कहाँबाट आउँदैन, अफ्रिकन कन्ट्रिजबाट आउँछन्। सो त्यो कुरोहरूलाई पनि हामीले प्रायोरिटाइज गर्नुपर्छ जस्तो लाग्छ। सो नेपाल त एउटा यस्तो देश हो कि जो पनि सपोज टुरिज्मको लागि, मेडिकल टुरिज्मको लागि भए पनि अदरवाइज पनि घुम्नको लागि राम्रो ठाउँ छ भनेर, सो त्यो पनि एउटा हाम्रो लागि इम्पोर्टेन्ट प्लस पोइन्ट हो।
आउन सकिहाल्छ। आइहाल्छ। प्लस पोइन्ट हो।
सो त्यो कुरोलाई पनि हामीले इम्फेसाइज गर्न सक्छौँ।
गर्न सक्छौँ। जस्तो मैले रोगको कुरा गरिरहेको थिएँ, कस्तो खालको समस्याहरू चाहिँ यहाँले चाहिँ बढी सर्जरी गर्नुहुन्छ?
यस यस त्यो हजुर।
1 2 3 4 भन्नुपर्दा।
सो जुन अब जसरी कि अब म चाहिँ पिडियाट्रिक युरोलोजिस्ट पनि हो भन्नाले कि मूत्ररोग विशेषज्ञ, त्यसमा चाहिँ म कहाँ बढी आउनेमा मेरो 100% पिडियाट्रिक सर्जरी केसमा चाहिँ 70% पिडियाट्रिक युरोलोजीको आउँछ।
के त्यो भनेको चाहिँ पिसाबसँग सम्बन्धित?
ओके, सो यस अब जस्तै त्यसमा चाहिँ कमनली पर्ने कुराहरू किडनीमा पानी जम्नु, कि त्यसलाई हाइड्रोनेफ्रोसिस भन्छन्। त्यस्तै चाहिँ पेसाबको बाटोमा पर्दा हुनु, पेसाबको पाइपमा, त्यसलाई पोस्टेरियर युरेथ्रल भल्भ भन्छन्। त्यस्तै चाहिँ तपाईँको उसको अब मैले झन् अघि भर्खरै अब अपरेसन गरेर आएँ एउटा बच्चा, अब त्यो भर्खर जन्मेको बच्चा थियो, यसरी हेर्दाखेरि छोरा हो कि छोरी हो छुट्याउन नसक्ने अवस्था थियो सुरुमा। त्यसलाई मैले 3 महिनाको उमेरमा एउटा फर्स्ट सर्जरी गरेको थिएँ। अहिले चाहिँ 14 महिनामा चाहिँ सेकेन्ड सर्जरी गरेँ। उसको रगतहरू जाँच गर्दाखेरि छोरा हो भनेर उसको लिङ्ग मैले बनाएँ। सो त्यस्तो सर्जरीहरू, त्यसै तपाईँको अब उसको पेसाबको थैलो पनि नभएको बच्चाहरू, त्यस्तो त्यसलाई एक्सट्रफी भन्छन्।
ए।
सो त्यस्तो, अनि लिङ्गको हाइपोस्पेडियाज भन्छन्, उसको पेसाबको प्वाल टुप्पोमा नहुनु, त्यस्तो केसहरू बढी चाहिँ म कहाँ आउने गरेछ। त्यसको नेक्स्टमा भन्नुहुन्छ भने तपाईँको आन्द्रामा समस्या हुनु, उसको आन्द्रामा भर्खरै एउटा इसानमा अहिले बच्चा छ, उसको आन्द्रामा नसाको कमी भएर उसको चाहिँ हामी पेटबाट प्वाल बनायौँ।
ओहो।
त्यस्तै अब दिशाको प्वाल नभएको बच्चाहरू त्यस्तो पनि आउँछन्।
त्यस्तो पनि हुन्छ?
सो त्यस्तै त्यसलाई चाहिँ अब एनोडा भर्खर त्यो हिजो पनि एउटा सर्जरी गरेको। सो यस्तो जटिलभन्दा जटिल टाउकोमा पानी जमेको बच्चाहरू पहिले आउँथ्यो, अहिले आन्द्रा चाहिँ पेटबाट आन्द्राहरू बाहिर निस्केको बच्चाहरू, त्यसलाई ग्यास्ट्रोस्किसिस भन्छन् कि, अथवा हर्निया सुन्नुभयो होला यहाँले, उसको चाहिँ त्यो बाहिरको हर्निया त कमनै हो, उसको चाहिँ डायफ्रामेटिक हर्निया भन्छन्, पेटको आन्द्रा चाहिँ यो फोक्सोमा छातीमा छिर्नु, त्यो जन्मजातीय समस्याहरू छन्।
ओहो।
त्यस्तै अब तपाईँको खाने नली श्वास नली जोडेको बच्चा, त्यो अब इसोफेजल एट्रेजिया भन्छन्, त्यो बच्चा चाहिँ अब दुध खुवाइयो भने सड्किन थाल्छ उसलाई। सो अब यस्तो विभिन्न किसिमको अरू चाहिँ डल्ला ट्युमरहरू पनि हामीले यसलाई बच्चाहरूमा ट्युमर हुँदैन, ट्युमर पनि किडनीको क्यान्सरको केसहरू आउँछन् म कहाँ धेरै। त्यस्तै तपाईँको अब बाहिरबाट हेर्दाखेरि पनि अब आमाको गर्भमा हुँदाखेरि नै उसको डल्ला डुल्ली ट्युमरहरू फेला पर्न सक्छ, टेराटोमा भन्छ त्यो, सेक्रोकोसल टेराटोमा। सो त्यो आमाको गर्भमै त्यो कुरो पत्ता लाग्छ। सो डेलिभरी हुने बित्तिकै त्यसको सबै कुरो प्लान गरेर सर्जरी गर्न सक्छ। जस्तै त्यस्तै चाहिँ अहिले हिसाबमा 3वटा बच्चा छ आन्द्राभित्र आन्द्रा खप्टेको, मिन्स आन्द्रा छिरेर, त्यसलाई इन्टरसेप्सन भन्छन्।
आन्द्राभित्र आन्द्रा।
सो त्यस्तो केसहरू पहिले अब कान्तिमा हुँदाखेरि ढिलो आउँथ्यो, 4 दिन 5 दिन एक हप्ता पछि अनि आन्द्रा काटेर जोड्नु पर्थ्यो। अहिले हामी चाहिँ त्यो केही पेट पनि खोल्दैनौँ, तलबाट दिशाको पालबाट हावाले अथवा पानीले त्यसलाई छिरेको भागलाई खप्टेको भागलाई ठिक पारिदिन्छौँ।
ए।
सो टेक्नोलोजी वाइज पनि धेरै इम्प्रुभ भएको छ, अनि उहाँहरू पनि टाइममै अवेरनेस बढेको छ, टाइममै आउनुहुन्छ। सो कुनै पनि बच्चा यदि नवजात शिशु होस् अथवा अलि ठुलो बच्चा होस्, टाइममा आयो भने इभन क्यान्सरको केसहरू नेपालमा पहिलो बच्चा होला जसको चाहिँ दुइटै मृगौलामा क्यान्सर थियो उसको, अनि त्यसको मैले अब पुरै किडनी नफालिकन ट्युमर मात्रै क्यान्सर मात्रै फालेर अहिले 14 वर्षको बच्चा छ त्यो।
ओहो।
सो दुइटै किडनीमा विल्म्स ट्युमर भन्छ त्यसलाई, सर्भाइभ भएको मलाई लाग्छ नेपालमा फर्स्टै बेबी होला, अब अहिले 7 क्लासमा पढिरहेछ।
ओहो।
सो त्यस्तो केसहरू आउँछन्। अब आन्द्राको समस्याहरू पनि लिएर आउँछ, हर्निया हाइड्रोसिल, अन्डकोश चाहिँ ठाउँमा नहुनु। अब प्रायः जसो अब के हुन्छ भने मान्छेले अनि 2-3 वर्षको उमेरमा हेरौँला आफै झर्छन् भनेर, तर त्यस्तो केसहरू 6 महिनासम्म झरेन भने सर्जरी गरेन पछि बच्चा त्यो त्यो बच्चाबाट भविष्यमा बच्चामा उसले बच्चा नपाउन सक्ने इन्फर्टिलिटीको समस्याहरू हुन्छन्।
समस्या सम्भावना हुन्छ।
सो त्यस्तै फिमेलहरूमा पनि विभिन्न किसिमका समस्याहरू आउँछन्।
भनेपछि डाक्टर साहबले यो कुरा गरिरहँदाखेरि चाहिँ छोरा बच्चामा धेरै समस्या हुने हो?
यस, यसमा चाहिँ यस डाटाको हिसाबले हेऱ्यो भने केटीभन्दा छोरीभन्दा छोरामा चाहिँ बढी चाहिँ यो सर्जिकल समस्याहरू बढी हुन्छ। केही डिजिज मात्रै हो जुन चाहिँ अब छोरीहरूमा कमन हुन्छ, जसरी एउटा कोलिडोकल सिस्ट भन्छन्, यो तपाईँको पित्तको नली फुलेर जाने, त्यो चाहिँ फिमेलमा हो। एउटा टेराटोमा नभए म्याक्सिमम् चाहिँ दिशाको पालहरू पनि नहुने केटाहरूमै बढी हुन्छ।
छोरा। ए, कारण चाहिँ के डाक्टर साहब यो?
यस, अब त्यो पनि राम्रो प्रश्न हो।
के छ?
त्यसको चाहिँ अब कतिपय कुरो के छ भने रिसर्चले पनि यही कारणले गर्दा हो भने चाहिँ त्यो चाहिँ फेला परेको चाहिँ छैन।
परेको छैन।
त्यसलाई अब मल्टिफ्याक्टोरियल भन्छन्, अनि इटियोलोजी अननोन भन्ने कारण केही यस्तो चाहिँ हुँदैनन् त्यो। अब तर डेफिनेटली कहिलेकाहीँ के छ भने जुन भ्रूणमा बच्चा पहिलो भनौँ न प्रेग्नेन्ट भएपछि 20 हप्तासम्म, 12 विक्स भनौँ न, फर्स्ट ट्राइमेस्टर जुन भन्छौँ हामी, 12देखि 16 हप्तासम्म, त्यो चाहिँ मोस्ट सेन्सिटिभ पिरियड हो।
ओके।
अनि त्यो बेलामा सपोज अब चेन स्मोकर यदि मदर हो भने, अब एकदम अल्कोहोलिक हो अथवा कुनै ड्रग्सहरू नलिनुपर्ने ड्रग्सहरू थाहा नभएर लिएको छ भने, अथवा कुनै रेडिएसन कुराहरू आजकल भनौँ अहिले अब न्युक्लियर कुराहरू भइरहेछन्, इरेडिएसन कुराहरू भइरहेछन्, बमको कुराहरू देखिराख्नु भएको छ अहिले।
लियो।
सो कुनै इरेडिएसन कुराहरू भयो भने त्यसले चाहिँ भ्रूणलाई असर पार्छ अनि त्यसले गर्दा धेरै जटिलभन्दा जटिल समस्याहरू निम्त्याउँछ।
यही कारणले छोरा बच्चामा धेरै हुने भन्ने चाहिँ छैन।
हजुर, छैन त्यस्तो, यही कारण भन्ने छैन। सो अब एक्ज्याक्टली अब कतिपय कुरोहरूमा जसरी कि एउटा म I think त्यसमा यहाँको मार्फतबाट के भन्न चाहन्छु, जसरी ढाडमा डल्ला डुल्ली हुनु, त्यसलाई मेनिङ्गोमाइलोसिल भन्छन्। त्यस्तो भएको बच्चाहरूको खुट्टा चल्दैन, उसले दिसा पिसाब रोक्न सक्दैन। त्यो चाहिँ एउटा साधारण फोलिक एसिड भिटामिनको कमीले गर्दा हुनसक्छ।
ओहो।
सो यदि अब त्यो कुनै सपोज पहिलो बच्चालाई यदि अब त्यसले गर्दा आजकल मान्छेहरू प्लान गर्छन्, जसरी आजकल डेस्टिनेसन म्यारेज जस्तै मान्छेहरू प्लान गर्छन् कि अब बच्चा हामी पाउने है, let's go to the doctor, सल्लाह लिउँ भनेर।
प्रेग्नेन्सीको। हो।
सो त्यस्तो यदि अब प्लान अब भनौँ न प्रेग्नेन्सी एचिभ गर्नुभन्दा पहिले नै यदि गएर कन्सल्टेसन गर्यो, काउन्सिलिङ गर्यो भने, उहाँहरूले फोलिक एसिड एउटा ट्याब्लेट दियो भने त्यसले त्यो ढाडमा डल्ला डुल्ली हुनेबाट समस्या हुँदैन।
आउने समस्या हुँदैन।
सो कतिपय कुरो चाहिँ कारण थाहा हुन्छ, तर प्रायः जसो कुरोको थाहा हुँदैन।
थाहा हुँदैन।
हजुर,
ओके। त्यसो अब हामीले यहाँले त अब धेरै सर्जरी गरिसक्नु भएको छ, यहाँलाई त्यस्तो कुनै सर्जरी याद छ जुन सर्जरीमा चाहिँ यहाँ एकदमै धेरै वरी हुनुभएको थियो, एकदमै धेरै चिन्तित हुनुभएको थियो, अब म रिजल्ट दिन सक्दिनँ कि भन्ने भएको थियो र त्यो एकदमै मिराकल भयो, त्यस्तो कुनै याद छ?
यस, थुप्रो छ, थुप्रो छ। म कान्तिमा हुँदा पनि त्यस्तो केसहरू गरेका थियौँ, इसानमा पनि गरेका थियौँ। जसरी कान्तिमा मलाई याद छ, मलाई लाग्छ त्यो 20 वर्ष अगाडिको कुरो होला, त्यो बेला होला जस्तो लाग्छ। एउटा बच्चाको पेटभित्र बच्चा थियो।
ओहो, बच्चाको पेटभित्र बच्चा?
सो बच्चा फिटस इन फिटो भन्छ के।
ए,
सो त्यो चाहिँ अब थियो अनि Very interesting.
भेरी इन्ट्रेस्टिङ।
त्यो चाहिँ हामी ट्युमर भनेर खोल्न गएको उसको चाहिँ, अनि त्यसको सिटीमा चाहिँ देखायो कि अब त्यो बच्चा छ, सानै बच्चा थियो, 8-9 महिनाको बच्चा, तर उसको पेटभित्र देखिन्छ कि अर्को एउटा बच्चा, सानो बच्चाको हड्डी जस्तो, जसरी भ्रूणमा जस्तो हुन्छ नि त्यस्तो रहेछ भनेर सिटीमा पनि त्यो देखाएको थियो। अनि खोलेर जाँदाखेरि त्यो अभियसली त्यो सर्भाइभिङ बच्चा हुँदैन, 9 महिनाको बच्चा आफै छ भने उसले कहाँ अर्को बच्चा, अब त्यो बच्चा मरेको बच्चा चाहिँ त्यो उसको पेटभित्र ट्युमरको रूपमा चाहिँ थियो।
बच्चा जन्माउँछ।
सो त्यो चाहिँ एकदमै कम्प्लेक्स सर्जरी थियो। अब त्यो नेपालमा मलाई लाग्छ मेरो आफ्नो 32 वर्षको अनुभवमा फर्स्टै हो अहिलेसम्म। अनि त्यसको सर्जरी गरेपछि सक्सेसफुली हामी त्यसलाई हटाउन सकेका थियौँ अनि बच्चा बाँचेको पनि थियो, त्यो हो।
ओके।
त्यस्तै अब ट्युमर थियो एकचोटि, अब 18 केजी बच्चाको 9 केजीको ट्युमर थियो उसको पेटमा थियो, तपाईँको ठुलो पेटमा, सानो पेटमा, इभन तिघ्रासम्म चाहिँ थियो।
ओहो, कसरी उसले त्यत्रो थेग्न सक्छ है?
एकदमै त्यो चाहिँ थेग्नै सक्यो, उसले बस्नै सक्दैन थियो, सुते पनि एकातिर ढुल्किहाल्थ्यो, लेफ्टतिर थियो लेफ्टतिर ढुल्किहाल्थ्यो, त्यस्तो थियो।
त्यो चाहिँ बढेको होला त डाक्टर साहब, अथवा थाहा नपाएर हो पेरेन्ट्सले?
नो, त्यो चाहिँ त्यो प्यारेन्ट्सहरूले अलिक त्यो दुर्गम पश्चिम मलाई याद छ, एक्ज्याक्टली याद भएन, पाल्पाको अझ दुर्गम ठाउँबाट आएको थियो। अनि त्यसको चाहिँ उहाँहरूलाई अब अलिकति अनएजुकेटेड प्यारेन्ट्स, अलिकति दुर्गम ठाउँ, अब आर्थिक अवस्था पनि कमजोर, तिनीहरू चाहिँ थाहा हुँदा हुँदा पनि ढिलो गरेर ल्याएको थियो।
थाहा भएन।
सो त्यो पनि एउटा हामीले 8 घन्टा कि कति घन्टा लगाएर सर्जरी गरेर गरेका थियौँ। त्यस्तै चाहिँ तपाईँको इसानमा हामीले अब यो यहाँले थाहा होला यो प्यानक्रियाजको ट्युमर, प्यानक्रियाटोब्लास्टोमा, त्यो चाहिँ बच्चामा चाहिँ एकदमै रेयर कुरो हो। अनि त्यसको चाहिँ हामीले फिमेल चाइल्डमा थियो, त्यो फिमेलमा कमन हुन्छ त्यो। सो त्यसको चाहिँ सर्जरी 6 साढे 6 घन्टा लगाएर हामीले सफल रूपमा त्यो बच्चा अहिले पनि बाँचिरहेछ। सो त्यस्तो छन्। अब अरू त अब तपाईँको यो दुईवटा बच्चा टाँसेको पनि कन्जोइन्ट ट्विन्स भन्छौँ हामी, त्यो पनि कान्तिमा थियो। उसको एउटा बच्चाको यो छातीमा चाहिँ उसको अर्को त्यो दुईवटा खुट्टा त छँदै थियो, एउटा पेट, दुईवटा खुट्टा चाहिँ अलग अलग थियो, चारवटा खुट्टा भएको बच्चा थियो छातीमा जोडेको, त्यसलाई कन्जोइन्ट ट्विन्स भन्छन्।
ओके,
सो त्यो प्यारासाइटिक ट्विन्स सरी। सो त्यसलाई पनि हामीले सक्सेसफुली सर्जरी गरेका थियौँ। अब क्यान्सरहरूको त थुप्रो इक्जाम्पल छन्, जसरी कि अब
थुप्रै गरिरहनु भएको छ। त्यसरी जोइन्ट भएर आएको दुईवटा ट्विन्स छ भने, यदि जोइन्ट भएर आएको छ भने त्यसलाई निकाल्न पनि सकिन्छ डाक्टर साहब?
यस सकिन्छ। त्यो चाहिँ हामी कान्तिमा एकचोटि अब गरेका थियौँ, त्यो सफलै भएको थियो। सकिन्छ, त्यो डिपेन्ड गर्छ के चाहिँ जोइन्ट छ, कसैको छाती हुन्छ, कसैको पेट जोडेको हुन्छ, कसैको टाउको जोडेको हुन्छ। सो अब डिपेन्ड गर्छ कि कहाँको हो। अनि त्यसको चाहिँ अब छुट्याउँदाखेरि अब दुइटै चाहिँ बच्चा सक्सेसफुली भनौँ क्यापेबल हुन्छ, मतलब अपाङ्ग हुनु भएन, त्यो कुरोहरू पनि विचार गरेर गरिन्छ।
हुन्छ कि हुँदैन भनेर हेर्नु पर्यो।
तर यदि सिम्पल हो भने एउटा कान्तिमा गरेको चाहिँ त्यो चाहिँ उसको पेटको छातीको भाग चाहिँ जोडेको थियो, हामी त्यसलाई छुट्याएको थियौँ।
यस्तो कुराहरू डाक्टर साहब, जस्तो अहिले त अब टेक्नोलोजी पनि धेरै एडभान्स भइसकेको छ, यहाँहरूले पनि धेरै गरिरहनु भएको छ, धेरै बिरामी हेरि पनि रहनु भएको छ। जस्तो आमाको पेटमै हुँदाखेरि अहिले यहाँले जे सर्जरी गरिरहनु भएको छ, यदि ती पेरेन्ट्सले आमाको पेटमा हुँदा नै त्यो खालको स्क्रिनिङहरू गरेर पत्ता लगायो भने यो गरिने शल्यक्रियाको सङ्ख्यामा कमी आउन सक्छ?
डेफिनेटली अब कतिपय कुरो के छ भने प्रिभेन्टेबल छ है। जसरी कि अब जुन जसरी अब तपाईँको अब उसको खाने नली चाहिँ श्वास नलीसँग जोडिया छ भने हामीले यदि त्यो कुरो पहिले पत्ता लाग्यो भने सबभन्दा राम्रो कुरो अनि बेस्ट पार्ट के हुन्छ भने जुन अब हुनेवाला प्यारेन्ट्स छ, they know डिजिजको बारेमा उनीहरूलाई पूर्ण थाहा हुन्छ अनि they are mentally prepared. अनि त्यो भएपछि के पाइया छ भने अनि अब त्यस्तो छ भने त्यस्तो बच्चालाई डेलिभरी कहाँ गर्ने त, त्यो इम्पोर्टेन्ट हो। सपोज एउटा बच्चा बैतडीमा अथवा बझाङमा त्यस्तो बच्चा डेलिभरी भएर काठमाडौँ पुग्दासम्म र त्यस्तो रोग पहिले नै आमाको गर्भमै पत्ता लागेपछि काठमाडौँ आएर डेलिभरी गरेर ट्रिटमेन्ट गर्नुमा आकाश पातालको फरक हुन्छ, रिजल्टमा धेरै फरक पर्छ।
ओके।
सो त्यही हो, अहिले चाहिँ अहिलेको अवेरनेस, यो हाम्रो अहिले मेडिकल टेक्नोलोजी जुन अघि कुरा गरिरहेको थियौँ त्यसले चाहिँ यो रिजल्टमा धेरै फरक पार्छ। जुन यहाँले भन्नुभयो प्यारेन्ट्स, त्यो चाहिँ अब सो अब कुनै कतिपय कुरो के छ भने हामीले टाइमली पत्ता लाग्यो भने आमा गर्भमा पत्ता लाग्यो त्यसलाई चाहिँ हामी त्यति त्यो फिटल सर्जरीको मार्फतबाट गऱ्यो भने उसको रिजल्ट धेरै राम्रो हुन्छ डेलिभरी पछि।
अब यद्यपि हामी कहाँ फिटल सर्जरी सुरु भइसकेका छैन, तर बच्चा जन्मिने बित्तिकै उसलाई सर्जरी गर्न सकियो।
छैन, हजुर छैन। यस, टेक केयर सर्जरी गर्न सक्यो, प्यारेन्ट्सहरू पनि अवेर हुन्छन्, they are mentally strong, अनि त्यसले गर्दा उहाँहरूको पनि स्ट्रेस लेभल भनौँ म्यानेज गर्न सक्ने क्यापेसिटी चाहिँ बेटर हुन्छ डेफिनेटली।
सकिने हुन्छ।
अब थाहा अब जसरी अब मैले अघि पनि कुरा गरेको थिएँ, जसरी आन्द्रा उसको नाइटोको प्वालबाट पुरै उसको बच्चाको जन्मेको बच्चाको पुरै आन्द्रा बाहिर निस्किया हुन्छ नाइटोको प्वालबाट, त्यस्तो पनि हुन्छ।
त्यस्तो पनि हुन्छ है,
सो त्यो केसहरू यदि हामी आमाको गर्भावस्थामा पत्ता लगायो भने त्यो बच्चालाई जसरी अब इसानमा आमाको पनि केयर गर्न सकिन्छ, बच्चाको पनि केयर गर्न सकिन्छ, दुइटै छ भने त्यहाँ डेलिभरी गऱ्यो भने अब हामी चाहिँ डेफिनेटली अब आमा प्यारेन्ट्सहरू पनि अब एउटै सेटअपमा भयो, जुन फादर छ अथवा हस्बेन्ड छ।
बच्चाको पनि गर्न सकियो।
अब हाम्रो देशमा सोसल सेक्युरिटिज सोसल सिस्टम केही पनि छैन।
छैन, हो
सो अब इमेजिन गर्नुहोस् कुनै बच्चा एउटा प्रसुतिमा जन्यो भने आमा चाहिँ त्यहाँ छ, उसको उहाँको वाइफ चाहिँ त्यहाँ छ, बच्चा चाहिँ आएर इसानमा आयो भने कति हेडेक हुन्छ होला।
हो, त्यहाँ छ।
सो त्यो कुरो पनि आजकल बुझ्न जरुरी छ।
एउटै सेटअप जहाँ आमाको पनि उपचार होस्, टेक केयर होस्,
अनि बच्चाको पनि होस्। सो त्यो चाहिँ बेस्ट कम्बिनेसन मानिन्छ। जसरी अब Ishan children and women hospital हो भने, जसरी अब सिङ्गापुरमा चाहिँ के के वुमेन एन्ड चिल्ड्रेन हस्पिटल छ। सो त्यहाँ चाहिँ अब बच्चाको केही इस्यु भयो भने आमा र बच्चाको पनि एउटै ठाउँमा केयर हो। त्यस्तै इसान I think जुन त्यो कन्सेप्टमा यस गरेको छ, बढाइरहेको छ।
त्यो कन्सेप्टले
अनि त्यसले चाहिँ डेफिनेटली अब कुनै डेलिभरी गर्नु पऱ्यो अथवा केही छ भने they are more comfortable. प्यारेन्ट्सहरू पनि छन्, हामीलाई पनि अब पहिलेदेखि थाहा हुन्छ, हामीहरू पनि गरिरहेको हुन्छौँ, टिमवर्क हुन्छ, सो कोअर्डिनेसन बेटर हुन्छ, रिजल्ट्स डेफिनेटली
आमालाई पनि ढुक्क हुन्छ कि म बच्चासँगै छु
सँगै छु भने एब्सोल्युटली। सो त्यसले अब फिडिङहरू पनि गराउनु पऱ्यो भने तुरन्त चाहिँ भनौँ न एटलिस्ट गराउन सक्यो, नभए अब डिफ्रेन्ट हस्पिटलमा छ भने त गाह्रो छ नि। सो त्यही हो, अब राम्रो सेन्टर र क्वालिटी सर्भिसको कुरा गर्दाखेरि यो कुरोहरूले धेरै फरक पर्छ। सो अब त्यो इन जेनरल मान्छेले अब जसलाई भनौँ न, जो चाहिँ अब जहाँ चाहिँ जुन हस्पिटलमा अब दुइटै सुविधा छैन अथवा पेडियाट्रिक सर्जरीको अनुभवी सर्जनको सुविधा छैन भने त्यो फरक परिहाल्छ आउटकममा। त्यो चाहिँ साधारण मान्छेले नबुझ्न सक्छन्, तर बुझ्ने मान्छेले रिजल्टमा फरक बुझ्ने मान्छेले बुझिहाल्छन्। त्यसले गर्दा भनौँ हामी अब ठिक छ, अब हाम्रो पनि अब इसान बाल तथा महिला अस्पताल हामीले सिएसआर अन्तर्गत 10%लाई फ्री सर्भिस दिनुपर्छ, त्यो हामी गरि नै रहेछौँ। सो अब तर 10% त it's very लो नि। अनि मान्छेहरू त्यो प्राइभेट सेटअप भनेपछि त्यो महँगो छ भनेर अनि मान्छेहरू आँटै गरेर आउँदै आउँदैन, त्यो 10% लिनेवाला मान्छेहरू पनि आउँदैनन्। सो त्यसले चाहिँ फरक परिहाल्छ।
त्यस्तो महँगो हो र डाक्टर साहब, इसान हस्पिटलमा हामी जानै नसक्ने हो र?
त्यो त पक्कै होइन, मैले जस्ट एउटा कम्पेयर कुरा गरेको। जसरी म त कान्ति बाल अस्पतालमा पनि काम गरिसकेको हो, म इसानमा अब it's depends. अब तपाईँको अब सपोज एउटा प्रेसियस बेबी छ तपाईँले, अब तपाईँ टाइमली सर्जरी गरेर टाइम राम्रो रिजल्ट आयो भने तपाईँ टाइममा आफ्नो जब जोइन गर्न सक्नुहुन्छ, बच्चाको हेल्थ लङ टर्मको लागि राम्रो हुन्छ भने त्यो चाहिँ अलिकति कोस्ट अलिकति बढी भए पनि त्यो वर्थी हो कि अथवा सस्तो हुने ठाउँमा गएर तपाईँ आफ्नो जब जोइन गर्न सक्नुहुन्न, रिजल्ट राम्रो हुँदैन, टाइम धेरै लाग्छ, रिपिटेडली तपाईँलाई वान आफ्टर अनदर टाइम दिन्छ, एपोइन्टमेन्ट दिन्छ।
टाइम धेरै लाग्छ,
सो त्यो चाहिँ राम्रो हो। मेरो चाहिँ अब कान्तिमा म 23 वर्ष काम गरेर छोडेको मान्छे हो, राजीनामा दिएको मान्छे हो। मैले थुप्रो इक्जाम्पल यहाँहरूलाई भन्न सक्छु कि त्यो सर्जरी यदि फर्स्ट टाइम प्राइभेटमा गएर गराएको भए सरकारीमा 10 चोटि धाउनुभन्दा सस्तो पर्छ होला है। धेरै इक्जाम्पल मैले त्यो मलाई थाहा छ। अनि त्यो चाहिँ पैसाको कुरा मात्रै छोडिदिनुहोस्, आमा बुवाको आफ्नो जब हुन्छ, काम हुन्छ, टाइम हुन्छ, अनि मोस्ट इम्पोर्टेन्ट घरमा अर्को बच्चा हुन्छ है। सो कतिपय केसमा म कान्तिमा हुँदाखेरि पोलियोको बच्चाहरूको उपचार गर्न आउँदाखेरि मदरले के भन्थ्यो, अब एउटा यो पोलियोको बच्चाको उपचार गराउनुभन्दा यसलाई बरु मर्न दिनु ठिक छ, बरु अर्को बच्चा छ, अर्को बाख्रा बाख्री हेर्नु छ, खेतीपाती हेर्नु छ, त्यस्तो हामीलाई भनौँ चित्त दुख्ने किसिमको उहाँहरू स्टेटमेन्ट भन्नु। तर उहाँहरूको पीडा बुझ्नुहोस् न, उहाँहरूले अब महिनौ बस्नु पऱ्यो भने आफ्नो काम छुट्यो, घरमा अर्को गोठाला होला, बच्चा होला, कसले हेरिदिने। सो त्यसले गर्दा जुन अब रह्यो कुरो एक्सपेन्सिभको कुरा गर्नुभयो, अब त्यही मान्छे यदि अब इसानको हाम्रो अभियसली लो मिडल क्लासहरू पनि आउनुहुन्छ, हाई मिडल क्लास पनि हुन्छ, अलि रिचहरू पनि आउनुहुन्छ। तर जो मान्छे चाहिँ अब ट्रिटमेन्टको लागि एटलिस्ट इन्डिया जानुहुन्छ, सिङ्गापुर जानुहुन्छ, ब्याङ्कक जानुहुन्छ, त्यस्तो मान्छेलाई बरु हामी इसानमा सेवा दिन सक्यो भने एटलिस्ट यो हाम्रो हेल्थ सर्भिसेस पनि दिन सक्यौँ। अनि हाम्रो जुन यो फाइनेन्सियल जुन लस चाहिँ जुन डलर रेभेन्युज चाहिँ जुन अर्को त्यसलाई रोक्न सक्छौँ। सो अभियसली अब
सरकारी भन्दा त डेफिनेटली अलिकति कस्टली त भइ नै हाल्छ।
होइन म्याम, त्यो त हुनु पनि पर्यो नि। अब सपोज सरकारीमा म बस्दाखेरि त्यहाँ पनि त स्यालेरी सरकारले दिने, बिल्डिङ सरकारले बनाइदिने, इक्विपमेन्ट्सले दिने, त्यसपछि विभिन्न किसिमका डोनेसनहरू दिने, त्यसपछि पनि त्यहाँ पैसा लिन्छ। फ्रीमा त 0 100% फ्री त मैले देखेको छैन, कुनै कुनै हो भने विशेष केसमा हो भने मात्रै हो। सो तर त्यहाँ दिन्छ भने प्राइभेट्सलाई त हेड टु टो सबै कुरो आफ्नै आफ्नै गर्नु पर्यो, रिस्क लिनु पर्यो, आफ्नो इन्भेस्टमेन्ट गर्नु पर्यो।
आफै गर्नु पर्यो, रिस्क लिनु पर्यो।
त्यसपछि त्यहाँ तपाईँ राख्नुहुन्छ, क्वालिटी दिनको लागि फेरि तपाईँ क्यापेबल मान्छेलाई you have to pay more, गभर्मेन्टभन्दा बढी त पे दिनै पर्यो, अनि पो आउँछन्।
गर्नै पर्यो।
सो त्यो म त त्यहाँको अब डाइरेक्टरको हैसियतले पनि हेर्दाखेरि अब त्यो चाहिँ डेफिनेटली महँगो त हुन्छ नै,
हुन्छ, त्यो त बुझ्ने कुरा हो।
तर नेपाल सरकारले पनि के बुझ्नु पर्यो भने त्यो यदि अब अहिले अब म त एफिनको, Association of Private Health Institution Nepal, AFIN थाहा छ, हाम्रो प्राइभेट अर्गनाइजेसनहरूको छाता अम्ब्रेला अर्गनाइजेसन हो, त्यहाँको म सेन्ट्रल मेम्बर हो। त्यहाँ चाहिँ के अहिले के डाटा त्यो मैले पनि रियलाइज गरेको थिएँ, 80% नेपालको ओभरअल सर्भिसेस प्राइभेट हस्पिटल्सले दिइरहेछ।
हो।
प्राइभेट 80%, काठमाडौँको कुरा गरे होइन, पुरा देशभरिको।
देशभरि।
सो अब यो चाहिँ भएन भने के हुन्थ्यो होला?
हो।
बच्चाको मृत्यु दर बढी हुन्थ्यो,
आमाको मृत्युदर धेरै हुन्थ्यो।
विकलाङ्ग स्थितिको अवस्था बढी हुन्थ्यो, मान्छेहरू इन्डियामा सबभन्दा नजिक जाने त इन्डियामा जान्थ्यो होला। कति पैसा जुन सर्जरी चाहिँ म ऐसानमा सपोज 1 लाख नेपालीमा गर्छु भने त्यही चाहिँ दिल्लीको कुनै राम्रो हस्पिटलमा गयो भने 5 लाख आइसी तिर्नुपर्छ।
हो।
अपरेसन चार्जको मात्रै कुरा गरिरहेको छु, फर्गेट अबाउट जाने आउने, फेरि बस्ने खाने, फेरि फलोअपमा पनि जानु पर्यो।
आउने, बस्ने, खाने।
त्यो त कम्पेरिजनै छ, त्यो महँगो कसलाई केलाई भन्नुहुन्छ तपाईँ? सो त्यो चाहिँ यसो रिलेटिभ कुरो। यदि अब मसँग पैसा छ भने महँगो कुरो पनि सस्तो लाग्छ, पैसा छैन भने सस्तो कुरो पनि महँगो लाग्छ।
लाग्छ। महँगो लाग्छ।
इसी बेसिकली आफ्नो माइन्डसेट र आफ्नो पकेट क्यापेसिटीको कुरामा।
एक्ज्याक्ट। त्यही नै हो, त्यही नै हो डाक्टर साहब।
हजुर,
जस्तो अब हामी यो बच्चाहरूको कुरा गर्दा नि, अब हामी इन जेनरल अलिकति कुरा गरौँ, यो प्यारेन्टिङको पनि कुरा गरौँ। बच्चाहरू चाहिँ जन्मिने बित्तिकै रुनुपर्छ भनेको हामी सुन्छौँ कि, त्यो भनेको चाहिँ के हो?
यस,
त्यसमा के छ, साइन्टिफिक रिजन के छ? यहाँहरूले चाहिँ बच्चालाई किन रुनुपर्छ भन्नुहुन्छ जन्मिने बित्तिकै?
धेरै राम्रो कुरा यहाँले सोध्नुभयो। यो यसमा के हुन्छ भने अपगार स्कोर भन्छन्। डेलिभरी पछि चाहिँ जुन बच्चा चाहिँ उसको क्राई टाइममै आउँछ, बच्चा एक्टिभ छ, अरू विभिन्न किसिमका रिफ्लेक्सेसहरू छन्, त्यो छ भने त्यो बच्चा हेल्दी हो भने मानिन्छ।
ओके।
यो डेलिभरी पछि चाहिँ क्राई गर्नु नर्मल मेकानिजम हो। त्यो चाहिँ कुनै बच्चा सपोज रुँदैन भने यसको मतलब उसको अपगार स्कोर घटेर जान्छ, यसको मतलब उसको केही गडबड छ, या त श्वास नलीमा गडबड छ, अथवा उसको फोक्सोमा केही गडबडी छ, अथवा ब्रेन उसको डेभलप भएको छैन भने बुझिन्छ, अथवा अरू कुनै सिक कन्डिसन, अस्वस्थ बच्चा छ भने बुझिन्छ।
ओके।
सो क्राई is normal है।
ए
जसरी अब अरू बेला चाहिँ जन्मिसकेपछि बच्चा रुयो भने हामी ए बच्चा रुइरहेछ, भोक लाग्यो होला अथवा के होला भनेर तर सोच्छौँ।
सोध्छौँ।
तर त्यो जन्मिने पछिको क्राई भयो भने हामी एज ए भनौँ न सर्जन अथवा एज ए पेडियाट्रिसियन खुसी हुन्छौँ, ओके बेबी is good मतलब इन जेनरल।
ओके।
अरू कुराहरू हुनसक्छ, तर रुनुको मतलब फर्स्ट स्टेज भनौँ टेस्ट पास भयो कि बच्चा ठिक छ रिलेटिभली भनेर त्यो चाहिँ बुझिन्छ।
भनेको जन्मिने बित्तिकै बच्चा रुनै पर्छ।
रुनै पर्छ, यस, जति छिटो रोयो त्यति राम्रो। सो
भनेको उमा समस्या छैन, उसले मजाले सास फेर्यो, उसले चाहिँ कम्फर्टेबल
यस, अनि रोएपछि अर्को कुरो के हुन्छ भने रोएपछि उसको फोक्सोको लङ्स चाहिँ एक्सप्यान्ड हुन्छ, अनि अक्सिजन लिने क्यापेसिटी भनौँ न बढेर जान्छ। सो त्यो कुरो पनि त्यसले गर्दा क्राई गर्यो भने त उसको भनौँ लङ सिस्टम, लङ्सहरू रेस्पिरेटरी सिस्टम चाहिँ ठिक छ भन्ने बुझिन्छ।
बुझिन्छ। बच्चा जन्मिने बित्तिकै रोयो भने खुसी हुनु पर्यो, होइन?
यस यस डेफिनेटली त्यो चाहिँ मस्टै हो। त्यो बच्चा रुएन भने त्यो बिरामी आइसियुमा गइहाल्छ, त्यो भेन्टिलेटरमा जान सक्छ।
हो? ओहो,
त्यो एकदमै त्यो यसको मतलब त्यो चाहिँ एकदमै त्यो रेड जोन, रेड क्याटेगोरीमा पऱ्यो।
रेड फ्ल्याग भनौँ।
यस, त्यस्तो भइहाल्छ।
भनेको बच्चा कति अब जन्मिने बित्तिकै चाहिँ कुनै बच्चा रोएन, उसलाई रुनको लागि 1 घन्टा लाग्यो भने
त्यो त क्रिटिकलै कन्डिसन हुन्छ, त्यो चाहिँ एकदमै हाई अब्जर्भेसनमा गइहाल्छन्। त्यो रुएन भने त बच्चा रुएन भने सास फेरेन, सास फेरेन भने त घन्टामा त बाँच्दै बाँच्दैन बच्चा, तुरन्त इन्टुबेसन, तुरन्त भेन्टिलेटर, एकदम लानु परिहाल्यो नि।
ओके, ए लगिहालिन्छ त्यो बच्चालाई।
के छ भने यहाँले के कसरी म बुझाउन सक्छु भने आमाको गर्भमा हुँदाखेरि जन्मिनुभन्दा पहिले भनौँ हुँदाखेरि उसको सम्पूर्ण अक्सिजन आमाको फोक्सोबाट त्यो अम्बिलिकल कोर्डबाट गइरहेको हुन्छ, अक्सिजन सबै कुरो पुगिरहेको हुन्छ।
जान्थ्यो।
जब डेलिभरी भयो भने त्यो अम्बिलिकल कोर्ड काट्ने बित्तिकै कट अफ, आमाको सिस्टमसँग डिस्कनेक्ट भयो। त्यसपछि उसले आफ्नो सासले अब उसको मुटुहरू पनि पहिले पनि काम गरेर हुन्छ, पेसाब पनि उसको आमाको गर्भमा पनि पेसाब फेरेर हुन्छ, तर विकार पदार्थहरू चाहिँ त्यसमा हुँदैन, आमाको पेसाबबाट गएर हुन्छ।
काम आफै गर्नु पर्यो। ओके।
तर डेलिभरी पछि चाहिँ उसले पेसाब फेर्नै पर्छ। दिशा अब जब म सर्जन भएको हिसाबले त्यो पनि भन्न चाहन्छु, 24 घन्टाभित्र बच्चाले दिशा गरेकै हुनुपर्छ जन्मेको।
जन्मेको।
यदि 24 घन्टाभित्र दिशा गरेन भने त्यो पनि एउटा एलार्मिङ साइन हो। आन्द्रामा नसाको कमी छ अथवा आन्द्रामा प्वाल छैन अथवा दिशाको प्वाल छैन अथवा आन्द्रा बटारेको कुराहरू पनि छ, त्यो कुरोहरू पनि एकदमै त्यो चाहिँ ट्रु इमर्जेन्सी हुन जान्छ।
ओहो।
सो पिसाब त अलिकति 24देखि 48 घन्टासम्म नफेर्न सक्छ, तर दिशा चाहिँ 24 घन्टामा गरेकै हुनुपर्छ।
बच्चाले।
दिशा गरेन भने हामी खुवाउनु पनि सक्दैनौँ त्यसलाई। हामीले कारण पत्ता उसको सानो इभन खाने नली र श्वास नली जोडेको हुनसक्छ, आन्द्रामा प्वाल नहुन सक्छ, त्यस्तै चाहिँ।
अनि डाक्टर साहब कसरी गर्छ त त्यो बच्चाले केही खाएकै हुँदैन, उसले कसरी दिशा गर्न सक्छ त?
That's very good question. अब यस्तो छ कि अब यो बच्चाहरूको चाहिँ आमाको गर्भमा हुँदाखेरि उसले मुखबाट पानी निलिरहेको हुन्छ, लाइकर भन्छौँ नि हामी, पाठेघरको पानी मुखबाट निल्छ, आन्द्रामा जान्छ, तर त्यो त पानी हो नि त, दिशा त हुँदैन।
हुँदैन।
सो त्यो चाहिँ अब किडनीले, उसको किडनीले एब्जर्ब गर्छ अनि पेसाब फेर्छ। यो कुरो सर्कुलेसनमा चलिराखेको हुन्छ आमाको गर्भमा। अनि हो, सो त्यो यो उसमा लिने कुरा बन्द भयो भने पेटमा पानी बढी भएर जान्छ।
पेटभित्रै हुँदाखेरि।
सपोज मुखबाट उसले पानी निलेन भने अथवा पेसाब फेरेन भने सपोज यो यस्तो पनि पोस्टेरियर भल्भहरू बच्चामा आउँछन् जसको किडनी, दुइटै किडनी शून्य हुन्छ आमाको गर्भ अवस्थामा, पेसाब उसको पानी कमी भयो भने भन्नुको मतलब उसले पेसाब फेरेको छैन, त्यो चाहिँ राम्रो होइन लक्षणमा। पछि चाहिँ उसको किडनी ड्यामेज हुनसक्छ अथवा किडनी फेलियर हुनसक्छ भने त्यस्तो लक्षण पनि गर्छ। सो यो सिस्टमको रूपमा चाहिँ चलिराखेको हुन्छ।
भनेको बच्चाले दिशा गर्नुपर्छ भन्ने चाहिँ त्यो चाहिँ
दिशा गर्ने कुरो चाहिँ युजुअली जन्मिसकेपछि नै गर्छ, आमाको गर्भमा गर्दैन। तर कहिलेकाहीँ त्यो पनि अब के हुन्छ भने बच्चा अब कुनै कारणवश डेलिभरीमा ढिलो भयो भने मिकोनियम एसपिरेसन भन्छौँ, त्यो चाहिँ दिशा पाठेघरमै गरिदिन्छ, त्यो चाहिँ राम्रो हो। त्यो फेरि कहाँ छ, त्यो झन् श्वास नलीमा गइहाल्छ।
ओके।
सो मिकोनियम एसपिरेसन भन्छौँ हामी त्यसलाई। त्यो पनि एउटा क्रिटिकली कन्डिसन हो। सो डेलिभरी पनि टाइममा हुनुपर्छ। डेलिभरी पनि कहिलेकाहीँ सुन्नुहुन्छ पहिले नर्मल गर्ने प्लान गर्यो, भएन भने त्यसले गर्दा सिजेरियन सी सेक्सन गर्यो भनेर त्यो पनि कारण कहिलेकाहीँ मिकोनियम एसपिरेसन पनि एउटा कमन कारण हो।
सी सेक्सन गर्छ।
एउटा चाहिँ जुन अम्बिलिकल कोर्ड छ घाँटीमा बेरियो भने त्यसले गर्दा पनि तपाईँको उसको चाहिँ अब इमर्जेन्सी सिएस चाहिँ गर्नुपर्ने हुनसक्छ।
यो चाहिँ एकदमै इन्ट्रेस्टिङ कुरा डाक्टर साहब। मलाई बच्चा जन्मेको 24 घन्टाभित्र भन्नुभयो नि डाक्टर साहब, बच्चाले दिशा गरिसक्नुपर्छ भनेको उसको पातलो पानी जस्तो त जाने होला,
हो, दिशा गर्नु यस होइन, हरियो आउँछ एकदम dark green, Green bile उसको त पित्त कलेजोबाट त पित्त बन्न थालिसकेको हुन्छ नि त डेलिभरी पछि।
dark green.
सो त्यसपछि चाहिँ हरियो दिशा डार्क ग्रिन, अब मान्छे कालो भन्छन्, एकदम डार्क ग्रिन भनेपछि लेम्यानले कालो दिशा गरेको छ कि छैन, तर actually it's not black, dark green हुन्छ। सो यसरी झट्ट हेर्दाखेरि कालै जस्तो लाग्छ। सो त्यो गरेन भने अब पिडियाट्रिक सर्जनको हैसियतले हामीले चाहिँ त्यसलाई आन्द्रामा नसाको कमी हो भनेर त्यो समस्या हो भने बुझ्छौँ, अनि त्यही लाइनमा हामी जान्छौँ।
बुझ्छौँ।
अथवा उसको दिशाको प्वाल छैन भने, मैले अघि पनि एउटा भर्खर बच्चाको केसमा दिशाको प्वाल नभएको नानु मान्छे थियो, त्यसको चाहिँ त्यो बुझिन्छ। अथवा उसको चाहिँ अब केही कारणले गर्दा दिशा आउनुपर्ने ब्लक भएको छ, त्यो पनि बुझिन्छ।
ओके, कति इन्ट्रेस्टिङ कुरा हामी गरिरहेछौँ। अडियन्सलाई पनि पक्कै पनि इन्ट्रेस्टिङ लाग्छ र यो अवश्य पनि सबैलाई चाहिने कुरा हो।
हजुर।
अब हामी बच्चाको ग्रोथ र डेभलपमेन्टको कुरा गरौँ थोरै। बच्चा जन्मिसकेपछि उसको ग्रोथ चाहिँ कसरी हुनुपर्छ,
यस, यो यसमा के हुन्छ भने बच्चाको अब यो अब सानो बच्चाको लागि त वेट हुन्छ, अनि त्यो वेट is important.
कति महिनामा के हुनपर्छ?
हामी चाहिँ ग्रोथ चार्ट भनेर एउटा हुन्छ होइन, त्यो चार्टमा हामीले लेभल गर्छौँ। सपोज यो महिनामा कति वेट हो, महिनामा अथवा क्वार्टर 3-3 महिनामा गर्छौँ, वर्षमा त्यो चाहिँ गर्छौँ। सो अब जन्मिँदाखेरिको वेट पनि इम्पोर्टेन्ट छ, कसैको कम छ भने अभियसली त्यही रेसियोमा चाहिँ वृद्धि हुँदै जान्छ, अनि यदि वेट ठिक्क छ भने अभियसली त्यो कम भएको भन्दा उसको ग्रोथ चाहिँ हुन्छ।
जान्छ।
अनि यो ग्रोथ चार्टले चाहिँ इम्पोर्टेन्ट कुरा हामीलाई के सिकाउँछ भने त्यो बच्चाको अब आमाको दुधले पुगिरहेछ कि छैन। अभियसली म यहाँलाई भन्न चाहँ कि अब breast feeding is the best thing for 6 months है। 6 महिनासम्म आमाकै दुध खुवाउनुपर्छ। त्यसमा चाहिँ विभिन्न किसिमका रोगबाट लड्ने क्षमताको एन्टिबडिजहरू हुन्छ, आमाको दुधबाट जान्छन्। बच्चाको भर्खर जन्मेको बच्चाको उसको रोगसँग लड्ने क्षमता एकदमै निम्न हुन्छ।
हुँदैन।
सो आमाको दुधबाट एन्टिबडिजहरू ब्याक्टेरियालाई किल गर्ने रोग, विभिन्न किसिमका रोगहरूबाट। सो 6 महिनासम्म त्यो हामी आमाको दुधै खुवायो भने त्यो ग्रोथ चार्टमा रेन्ज हुन्छ, त्यो रेन्जभित्र चाहिँ परेको हुनुपर्छ। रेन्जभित्र छ भने त्यो चाहिँ that's normal मानिन्छ। तर अब आफ्टर 6 मन्थ चाहिँ इम्पोर्टेन्ट कुरो कहाँ भइहाल्छ भने हामी त्यो चार्टमा रेकर्ड गर्छौँ एभ्री भिजिटमा चाहिँ। खोपको कुरा पनि अभियसली छँदैछ, 6 विक्स अनवार्ड्स बिसिजीको 0 डोजहरू हो, त्यो कुराहरू त छँदै सबै।
छँदैछ।
यो चाहिँ जति पनि भ्याक्सिन छन् रोगसँग लड्ने क्षमतासँग त बढाउनको लागि त हो नि। अनि अब जब बच्चा अब 6 महिना भइसकेपछि एगेन यहाँको मार्फतबाट के भन्न चाहन्छु कि आमाको दुधले मात्रै पुग्दैन, सप्लिमेन्टेसन फुडहरू चाहिँ दिनै पर्छ।
6 महिनापछि।
6 महिनापछि, 6 महिनासम्म एक्सक्लुसिभ ब्रेस्ट फिडिङ, त्यसपछि 6 महिनापछि चाहिँ आमाको दुध सँगैसँगै अरू कुरोहरू। अब हाम्रो देशमा चाहिँ लिटो खुवाउँछौँ हामी, अब आफ्नो घरमा रेडी पारेर जाउलोहरू दिन्छौँ।
जाउलो।
त्यसपछि तपाईँको अब सेरेलेकहरू विभिन्न किसिमका आजकल पौष्टिक डिफ्रेन्ट टाइप अफ त्यसमा पनि क्याटेगोराइज छ। उसको वेट छ, जुन अघि यहाँले ग्रोथ चार्टको कुरा गर्नुभयो, उसको यदि ग्रोथ चार्टमा लोवर देखिरहेछ भने स्पेसल डाइटहरू चाहिँ दिनुपर्छ, उसलाई स्पेसल सप्लिमेन्टेसन फुडहरू दिनुपर्छ, सल्लाह बमोजिमै गर्ने।
त्यो चाहिँ डक्टरको सल्लाहमा।
हजुर।
अब बच्चालाई चाहिँ जस्तो हामी नुन चिनी जस्तो स्वाद आउने कुरा चाहिँ कति महिनादेखि चाहिँ दिने हो?
अब हेर्नुहोस्, पक्कै यहाँलाई थाहा छ होला, आमाको दुधमा पनि सुगर हुन्छ नै।
हुन्छ।
अब जसरी कि अब त्यसले गर्दा त्यो फर्मुला फिडिङ जुन छ नि, फर्मुला फिडिङ हामी त कहिले पनि इन्करेज गर्दैनौँ, 6 महिनासम्म दिनु हुँदैन। विशेष परिस्थितिमा आमाको अब छैन अथवा आमाको दुधै आएन भने भिन्नै कुरो हो। आजकल त मिल्क ब्याङ्क पनि को कन्सेप्ट आइसकेको छ, त्यो प्रसुतिमा मात्रै छ, देशभरि कहीँ पनि छैन।
हो, आइसक्यो।
सो त्यो अरूको दुध पनि खुवाउन सक्छौँ। तर अब यो के छ भने अब यदि त्यसले पुगेन भने डेफिनेटली हामी सप्लिमेन्टेसन कुरा चाहिँ गर्नुपर्छ।
जस्तो यो नुन चिनी।
अनि सरी, नुन र चिनीको यसमा चाहिँ के छ भने 6 मन्थसम्म चाहिँ एडिसनल सुगरहरू एभोइड गरेकै राम्रो हो। नुन पनि दिनु हुँदैन, किनकि उनीहरूको किडनी चाहिँ त्यति डेभलप भएको हुँदैन, लिभर पनि मैले अघि पनि कुरा, लिभर पनि त्यति डेभलप भएको हुँदैन। सो नुन र चिनी चाहिँ usually they don't need. Breast मिल्कमा sufficient sugar उसले पाइहाल्छ।
हुन्छ,
6 महिनापछि बिस्तारै अलिअलि हामी चाहिँ सुरु गर्नु चाहिँ पर्छ, थोरै थोरै मात्र।
थोरै थोरै मात्रामा गरेर।
हजुर।
धेरैले चाहिँ 1 वर्ष 1.5 वर्षसम्म पनि हामी नुन चिनी नदिएको पाउँछौँ कि?
अब के छ भने बच्चाहरूको यो सोडियम भने जुन सोडियम क्लोराइड हो, नुन भनेको, यो सोडियम क्लोराइड भने के हो भने हामीले शरीरलाई चाहिने यो आयन हो, सोडियम र सोडियम आयन हो, क्लोराइड हो।
हजुर।
तर अति दिएपछि त्यो असर पर्छ किडनीमा, मात्रा चाहिँ मिलाउनु पर्छ।
मात्रा चाहिँ मिलाउनु पर्यो।
इभन हामीले पनि यो एजमा पनि हामीले सल्ट एकदमै कम खानुपर्ने नै हो। अब तर प्रायः जसो मान्छे अलि एडिसनल सल्ट लिएर खाइरहेको हुन्छ, त्यो that is not good. अनि सल्ट खाएपछि के हुन्छ भने तपाईँको शरीरमा पानी रिटेन, पिसाबबाट ननिस्किकन शरीरमा ओजन बढ्ने, रिटेन हुने कारण, अनि त्यसले चाहिँ असर पार्छ मुटुमा।
अर्को कुरा डाक्टर साहब, हामी चाहिँ डाक्टर साहबले धेरै हेर्नुहुन्छ होला हस्पिटलमा। हामी नर्मली धेरै मान्छेहरूले चाहिँ बच्चा मोटो घाटो छ, अलि हेभी टाइपको छ भने चाहिँ यो चाहिँ एकदमै स्वस्थ छ है बच्चा, कति हुर्केको रहेछ भनेको सुन्छौँ। भनेको बच्चा हेल्दी हुनका लागि मोटो नै हुनुपर्छ अथवा कसरी जाँच गर्ने?
त्यो एब्सोल्युटली not. अब त्यो छ भने अब त्यो चाहिँ धेरै फ्रिक्वेन्टली आइरहेको हुन्छ। सानो बच्चा पनि अब ओबेसिटी पनि ओबेज भन्छन् कि यदि अब एउटा सपोज एउटा अब कुनै 1 वर्षको बच्चा छ भने उसको एउटा रेन्ज छ, उसको 1 वर्षको बच्चाको वेट कति हुनुपर्छ। सो त्योभन्दा, त्यो रेन्जभन्दा तल्लोभन्दा कम छ भने मालन्युट्रिसन भयो, अनि त्यो जुन हायर रेन्जभन्दा बढी छ भने ओबेसिटी भयो।
त्यो भने नर्मली कति हुन्छ 1 वर्षको बच्चा?
हो, जसरी अब त्यो एराउन्ड 10 kg भनौँ न। सो त्यो चाहिँ अब त्यो त्यसमा त्यसले गर्दा तर के हुन्छ भने अब त्यो अब मैले अघि पनि कुरा गरेको थिएँ कि अब उसको यदि जन्म बर्थ वेटै कम रहेछ भने त्यो चाहिँ 10 केजी उसको लागि नहुनु पनि सक्छ, कम पनि हुनसक्छ।
नहुनु पनि सक्छ।
तर अब बढी छ भने आजकल ओबेसिटी पनि एउटा अब वेल नोन टर्म भइसकेको छ कि ओबेसिटी पनि एउटा रोग हो है। अन्डरवेट पनि एउटा रोग हो, तर अन्डरवेट भन्दा त अब ओबेसिटी चाहिँ अझ बढी प्रब्लमेटिक हो भनेर बच्चाहरूमा पनि डायबिटिज, this that अरू कुराहरू वेट रिलेटेड त ठुलोमा पनि त्यही प्रब्लमहरू छ, बच्चामा पनि त्यस्तै छ।
भनेको यो जरुरी छैन कि बच्चा हेल्दी हुनका लागि मोटोघाटै हुनुपर्छ।
नो, एब्सोल्युटली not. उसको ग्रोथ चार्ट जुन त यहाँले ग्रोथ चार्टमा मेन्टेन, यस, एक्टिभ डेफिनेटली जुन बच्चा चाहिँ बढी एक्टिभ छ भने ऊ त्यति वेट गेन गर्दैन।
ग्रोथ चार्ट ऊ कतिको एक्टिभ छ?
जसरी हामी बढी एक्सर्साइज गऱ्यौँ भने हाम्रो वेट पनि कम भएर, कम गऱ्यो भने वेट गेन भइहाल्छ। सेम कुरो बच्चामा पनि त्यस्तै हो।
त्यसो पेरेन्ट्सहरू आत्तिन परेन यदि बच्चा चाहिँ धेरै मोटो भएन भनेर आत्तिनु परेन।
हजुर,
अर्को चाहिँ पछिल्लो समय अब हामी लगभग लगभग कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ। बच्चालाई चाहिँ पछिल्लो समय यो स्क्रिन टाइमको एकदमै धेरै कुरा आउँछ। यस्तो पनि भइसक्यो कि अब बच्चा चाहिँ स्क्रिन नहेरिकन खानै नखाने भइसक्यो।
एब्सोल्युटली हो।
त्यसलाई चाहिँ यहाँहरूले कसरी हेर्नुहुन्छ? त्यसले गर्दा बच्चाको ग्रोथमा, डेभलपमेन्टमा असर गरिरहेको छ?
त्यो चाहिँ डेफिनेटली अब यस्तो हेर्नुहोस्, अब यो साइन्स र टेक्नोलोजीको एडभान्टेज छ भने डिसएडभान्टेज। अब मोबाइलले गर्दा हाम्रो लाइफ धेरै कुरोमा इजी बनाइदिएको छ, धेरै कुरो सजिलो भएको छ, तर त्यसको चाहिँ साइड इफेक्टको रूपमा बच्चालाई छ। अब मैले अब आमाको गर्भमा हुँदा पनि यदि मदरले मोबाइल युज गर्छ भने साइन्समा के पाइएको छ भने तपाईँ म्युजिक अन गर्नुहोस् भने गर्भमा बच्चा छ त्यसले पनि म्युजिक नाच्छ त्यो।
ओके।
ओके, सो भन्नको मतलब मोबाइल यदि चलाइरहेछ भने केही किसिमको उसले इन्डक्सन त अलरेडी आमाको गर्भदेखि नै पाइसकेका हुन्छ, सेन्सिटाइज भइसकेका हुन्छ। डेलिभरी पछि हामी पनि अब वर्किङ प्यारेन्ट्स हौँ, हामीसँग पनि टाइम त्यति हुँदैन। आजकल न्युक्लियर फ्यामिली भइसकेको छ। अनि पहिले चाहिँ हजुरबुवा हजुरआमाले बच्चालाई हेर्थ्यो, टेक केयर गर्थ्यो, अब हुर्काउनुहुन्थ्यो।
हुर्काउँथे, हो।
अब हामी पनि अब 9 बज्यो भने हस्पिटल अब जानुपर्छ, ड्युटीमा जानुपर्छ, दुवैजना निस्कनुपर्छ।
ड्युटी जानु पर्यो, हो।
सो हामी पनि त्यति टाइम दिन सकेका हुँदैनौँ। अनि बच्चाले पनि आजकल त्यो म्युजिक छ, आजकल विभिन्न किसिमका कार्टुन छन्, त्यसले गर्दा चाहिँ उनीहरूको एउटा डिस्ट्र्याक्सन। अब प्रायः जसो प्यारेन्ट्सले के गरिराख्नु भएको हुन्छ भने अन गरिदिन्छ, त्यसपछि खुवाउँछ।
हो।
सुरुमा हामी रियलाइज गर्दैनौँ कि त्यो चाहिँ एउटा एक किसिमको हेबिचुअल हुन्छ, एउटा एडिक्सन जस्तो भएर जान्छ। जब उसको बानी परिसकेको छ तपाईँ दिनुहुन्न भने ऊ खाँदैन। सो त्यो एउटा ठुलो स्क्रिन टाइम डेफिनेटली धेरै लङ स्क्रिन टाइम राम्रो होइन, उसको आँखाको लागि पनि राम्रो होइन। अनि उसको अब डिस्ट्र्याक्सनको कुरामा धेरै धेरै तरिकाले चाहिँ गर्न सकिन्छ, लिमिट चाहिँ गर्नुपर्छ स्क्रिन टाइम। उनीहरूलाई पनि अब चाहिन्छ नै, अहिले त्यस्तो भइसकेको छ अहिलेको टाइममा रिक्रिएसन यताउता कुरोको लागि। तर चाहिँ अब हामी चाहिँ अब आफ्नो टाउको दुखाउन कम गर्नको लागि ल मोबाइलले भनेर गऱ्यो भने त्यो चाहिँ राम्रो होइन पक्कै।
ल मोबाइल हेर भनिदियो, छोडिदियो। कति वर्षसम्म चाहिँ बच्चालाई स्क्रिन दिनै हुन्न डाक्टर साहब?
अब हेर्नुहोस्, अब त्यो एक्ज्याक्टली अब यही दिनै हुँदैन भने त पक्कै छैन। अब यो के हुन्छ, बच्चाहरूको यो आँखाको पनि उसको डेभलपमेन्ट भइराखेको हुन्छ, कर्निया र उसको चाहिँ लेन्सहरू त्यो चाहिँ हुन्छ।
सानो बच्चालाई चाहिँ? हो।
सो त्यो एक्ज्याक्टली अब जति एभोइड गरेको राम्रो हो। अब प्रायः जसो ब्रेनको डेभलपमेन्ट पनि by the age of 4 to 5 years maximum development ब्रेनको development भइसकेको हुन्छ। सो त्यो अनवार्ड चाहिँ दिएको राम्रो हो। अनि स्क्रिन टाइम पनि कम गरेको राम्रो हो। अब नदिने भन्ने कुरो I think मिल्छ भने त्यो पनि राम्रै हो एक हिसाबले, तर गाह्रो छ।
राम्रो। डाक्टर साहब, मैले कहीँ कतै सुनेको थिएँ कि आमाको पेटमा बच्चा जब हुन्छ त्यो बेलामा चाहिँ आमाले त्यो राम्रो राम्रो स्टोरीहरू पढ्यो, त्यो चाहिँ उसले स्पेल आउट गरेरै मजाले पढ्यो बोलेरै होइन, र केही कथाहरू आफूले पनि पढ्यो सुन्यो भने चाहिँ त्यसको प्रभाव चाहिँ त्यो बच्चामा पर्छ, त्यो पोजिटिभनेस बच्चामा आउँछ भनेको मैले सुनेको थिएँ।
डेफिनेटली त्यस्तो हजुर
त्यस्तो हुन्छ एउटा त्यो। अर्को जन्मिसकेपछि पनि बच्चा त बोल्न त जान्दैन, 2-3 महिना 4-5 महिनाको बच्चा, त्यो बेलामा पनि उसलाई केही कुरा भनिरहने, हामी यस्तो गर्ने यस्तो गर्ने, यहाँ जाने, प्लानिङका कुराहरू, राम्रो राम्रो कुराहरू गऱ्यो भने चाहिँ उसको भोकाबुलरी पनि बढ्छ र उसले चाहिँ त्यही राम्रो कुराहरू सिक्छ भनेको पनि सुनेको थिएँ। त्यस्तो हुन्छ?
डेफिनेटली। अब यसो के छ भने आमा बुवा नै उनी बच्चाको फर्स्ट टिचर भन्छन् कि।
हो।
सो के छ भने त्यो सानोदेखि नै कुरा गरौँ, आमाको गर्भमा हुँदाखेरि पनि पक्कै हो त्यो एक किसिमको इन्डक्सन चाहिँ एक किसिमको इन्फ्लुएन्स परिरहेको हुन्छ है।
हामी के देखिए पाइएको छ भने प्यारेन्ट्सहरू, मदरहरू पर्टिकुलर, मदर पर्टिकुलर ह्याप्पी छ भने बच्चा पनि भित्र खेलिरहेको हुन्छ, गरेर हुन्छ, ह्याप्पी हुन्छन्।
ह्याप्पी हुन्छ।
यदि आमा भोको छ भने बच्चा आमालाई हाइपोग्लाइसेमिया भइरहेको हुन्छ, बच्चालाई पनि हाइपोग्लाइसेमिया, आमाको पनि एक्टिभिटी कम भयो भने बच्चाको पनि एक्टिभिटी कम हुन्छ।
ओके।
खायो भने तपाईँको उसको चाहिँ अब आमाको पनि ब्लड सुगर लेभल मेन्टेन हुन्छ भने बच्चाको पनि मेन्टेन भएर जान्छ। त्यस्तै चाहिँ अरू अरू कुरोहरूमा पनि तपाईँको बच्चा सपोज अब तपाईँ नोट धेरैचोटि चाहिँ के भन्छ भने आमाको गर्भमा हुँदाखेरि जब आमा मुभमेन्ट भइरहेको हुन्छ, बच्चा सुतिरहेको हुन्छ, लाइक झुलामा झुलिया जस्तो भनौँ न।
ओके।
तर नाइटमा जब आमा सुतिरहेको हुन्छ, बच्चा एक्टिभ भइरहेको हुन्छ, त्यो बेला खेल्छ ऊ पेटमा। अनि डेलिभरी पछि पनि त्यही प्रब्लम भइरहेको हुन्छ, राति सुत्छ अरे, दिउँसो सुत्दै सुत्दैन अरे भनेर। त्यही कारण हो, because आमाको गर्भमा हुँदाखेरि डे टाइममा त सुतिरहेको हुन्छ, नाइटमा चाहिँ ऊ एक्टिभ हुन्छ।
हुन्छ।
डेलिभरी पछि पनि त्यही हुन्छ, अब नाइटमा चाहिँ सुत्नै चाहँदैन ऊ, तर त्यो रिभर्सल अफ साइकल भन्छ, त्यो बिस्तारै चाहिँ। सो अनि डेलिभरी पछि पनि अथवा बच्चा ठुलो भएपछि यस हामीले राम्रो कुरो गऱ्यो भने उनीहरूको चाहिँ यो कोग्निटिभ रेस्पोन्स भन्छन् कि उनीहरूले छाम्नु भयो भने, त्यो गर्नुभयो भने डेफिनेटली जुन चाहिँ बच्चा यदि कानले सुन्दैन भने बोल्न सक्दैन, एउटा इक्जाम्पल छ। सो किनभने ऊ कानले सुन्यो भने त्यसपछि उसको ब्रेनमा जान्छ, ब्रेनले चाहिँ त्यसको रिप्लाईको रूपमा बोल्न चाहिँ सिक्छ है।
सिक्छ।
सो एभ्रिथिङ is related, एकअर्कासँग पक्कै रिलेटेड हो। अनि पोजिटिभ इन्भाइरोमेन्टले त पोजिटिभ इम्प्याक्ट हामीलाई पनि ल्याउँछ। सपोज हामी दुईजना छौँ, सधैँ राम्रो कुरा गऱ्यो भने you'll be happy, I will be happy, हामी बच्चामा पनि लागु हुन्छ।
त्यो कुरा बच्चामा पनि लागु हुन्छ।
अनि हामी चाहिँ नेगेटिभ कुरा गऱ्यो भने हाम्रो माइन्ड पनि, अनि पोजिटिभिटीले त बडीको ल्याङ्ग्वेजलाई नै, बडी ल्याङ्ग्वेजलाई नै चेन्ज गरिदिन्छ त। सो अनि हाम्रो नेचर्समा के हो भने नेचुरली नेगेटिभिटी बढी प्ले गरेर हुन्छ। सो त्यसलाई पोजिटिभिटीतिर लान खोज्यो भने बच्चामा पनि र ठुलोमा पनि त्यसको इम्प्याक्ट पर्छ।
त्यो भनेको सही नै रहेछ कि आमाले बच्चा नबोले पनि, रिप्लाई नगरे पनि केही कुरा चाहिँ बोलिरहनुपर्छ बच्चासँग।
हजुर, यस, इन्ट्रेक्ट गर्नुपर्छ। अनि उसले त्यो आँखाले पनि हेर्छ कि केही मलाई भनिरहेछ, हामी हात चलाउँछौँ, उसले हेरिरहेको हुन्छ। सो उसको चाहिँ ओभरअल ब्रेन डेभलपमेन्टको कुराहरू जुन मैले 4-5 वर्षसम्म म्याक्सिमम् हुन्छ भने भनेको थिएँ, त्यो सुनेर हेर्छ, सुनेर उसको डेभलप सिक्छ, हेरेर गर्छ। अनि त्यसपछि अब अरू एक्टिभिटिजहरू कसरी के भइरहेछ, त्यसरी मुभमेन्टहरू पनि गरेर हुन्छ। अनि उसको आफ्नो बच्चाको त आफ्नै क्राउलिङ एज ग्रुप, स्ट्यान्डिङ, बोल्ने सबैको त्यो टाइम बाउन्ड त छँदैछ, त्यसले फरक पर्छ।
ओके, अब हामी लगभग कार्यक्रमको अन्तिमतिर छौँ। जाँदा जाँदै हामीले आज यो कार्यक्रममा छुटाएका केही कुरा छन् भने र पेडियाट्रिक सर्जरीमा यहाँले केही कुरा सेयर गर्न चाहनुहुन्छ भने हामी त्यो पनि लिन चाहन्छौँ।
हजुर, हस्, धन्यवाद। यसमा यस्तो छ कि अब आज यो न बच्चा सम्बन्धी कुरा गऱ्यौँ चाहिँ यो पिडियाट्रिक सर्जरी भनेको एउटा सुपर स्पेसलाइज सर्जरी हो, जुन चाहिँ आमाको गर्भदेखि लिएर 18 वर्षसम्मलाई हामी डिल गर्छौँ। अब बच्चामा फरक के हुन्छ भने बच्चा बोल्दैन, ठुलो बच्चा पनि त्यति एडल्ट जस्तो गर्दैन।
हो,
सो हामी चाहिँ केयरफुल चाहिँ हुनुपर्छ। बच्चालाई केही प्रब्लम आमाको गर्भावस्थादेखि लिएर अल्ट्रासाउन्डमा त जन्मिसकेपछि पनि कुनै बच्चा भनौँ दुध खान सकेन, हरियो बान्ता गर्छ, पेट फुलेको छ, जन्मेको 24 घन्टामा दिशा गरेको छैन, पेसाब गरेको छैन, अथवा दुध चुसेन, अथवा सास छिटो छिटो फेरिरहेको छ, यो सबै कुरोहरू एब्नर्मल कुरो अथवा पेटमा कुनै किसिमको डल्ला डुल्ली फेला पर्छ भने टाइममै डेफिनेटली अब सबै काठमाडौँ त आउन सकिँदैन, सबै सानो हस्पिटलमा तुरुन्तै आउन जरुरी पनि हुँदैन। जहाँ हुनुहुन्छ त्यहाँ चाहिँ नजिकमा बालरोग विशेषज्ञलाई अथवा जुन फिजिसियन हुनुहुन्छ उहाँलाई देखाउनुहोस्। देखाएपछि चाहिँ अब टाइममै देखाउनु हो भने, टाइममै लिएर जानुभयो भने टाइममै रोग पत्ता लाग्छ र टाइममै रोग पत्ता लागेपछि उसको टाइममै उपचार हुन्छ, टाइममै शल्यक्रिया सर्जरी हुन्छ अनि रिजल्ट राम्रो हुन्छ भने तपाईँको बच्चा चाहिँ उनीहरूको बच्चा चाहिँ भविष्य कर्णधार हुनु, उनीहरू 80 वर्ष 100 वर्ष बाँच्छन्।
उपचार हुन्छ।
त्यही पेडियाट्रिक सर्जरीको ठुलो चाम हो। कुनै बच्चाले हामी सानोमा जन्मेको बच्चा सर्जरी गऱ्यौँ भने उसले 100 वर्ष उसलाई बाँच्नु छ, एडल्टमा त 50 वर्ष होला, थप होला। सो उसको पुरा भनौँ न लङ लाइफको इनिङै बाँकी छ। अनि अब पेडियाट्रिक सर्जरी रिलेटेड कुरोको लागि अब केही छ भने यो हाइली स्पेसलाइज सबै ठाउँमा हुँदा पनि हुँदैन। जहाँ चाहिँ अब बच्चाको लागि बेस्ट सेन्टर हो, टाइममै अनुभवी सर्जनहरू पाउनुहुन्छ, उहाँहरूसँग उपचार गर्नु हो भने रिजल्ट राम्रो हुन्छ। अनि नेपालमा पनि अहिले अब अन्तर्राष्ट्रिय स्तरको चाहिँ हामी पेडियाट्रिक सर्जरीको सेवाहरू दिइरहेछौँ।
अनि अब टाइममै सम्पर्क गरेर गर्नु भने चाहिँ राम्रो हुन्छ। अनि लास्टमा अफकोर्स म यहाँलाई भन्न चाहन्छु, अब यो टाइम सर्ट हो हाम्रो लागि। पेडियाट्रिक सर्जरी त एउटा सब्जेक्ट हो। हामी एउटा अब कमन कुराहरू, यस पेसाबमा इन्फेक्सन हुने कुरो, ट्युमरको कुरो, एपेन्डिसाइटिसको कुरो, आन्द्रा ब्लक हुने कुराहरू, विभिन्न ट्युमरहरूको लिङ्ग नछुटाउन सक्ने कुराहरू अब समयको कारणले गर्दा हामी गर्न सकेनौँ। तर केही छ भने टाइममै जचाएर उपचार गराउनु हो भने रिजल्ट राम्रो हुन्छ। अनि लास्टमा जुन यो यहाँसँग यो मौका दिनुभयो, यो केही हाम्रो दर्शकहरूलाई सुनाउनको लागि, त्यसको लागि धन्यवाद दिन चाहन्छु यहाँलाई।
Thank you so much doctor साहब, हामीलाई पनि खुसी लाग्यो। नेपालकै टप मोस्ट सिनियर पेडियाट्रिक सर्जनसँग आज हामीले इनडेप्थ कुराकानी गऱ्यौँ। यो इन्साइटफुल थट्सका लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद।
Thank you so much.
Thank you so much. जाँदा जाँदै यहाँलाई हाम्रो तर्फबाट सानो उपहार, यो चाहिँ पल पल जाइफल मसाज तेल। यो चाहिँ जोर्नीहरू, हात कहीँ पनि दुख्यो भने यसको प्रयोग गरियो भने चाहिँ यसले पक्कै पनि राहत दिन्छ। यहाँलाई हाम्रो तर्फबाट।
हस् हस्, thank you, thank you so much. Try गर्नु पर्ला, अलिअलि घुँडा दुखिरहेछ, अब पनि ट्राई गर्नु पर्ला। Thank you. अनि I'm sure कि यो हर्बल हो, त्यसले गर्दा चाहिँ स्वास्थ्यको लागि राम्रै होला।